तपाईँ सेल्फी गरिरहनु भएको थियो, पछि फेरि तपाईँ एक्सिडेन्टमा पर्नुभएछ।
ए स्वास्थ्य त के होइन, यो कस्तो भने म चाहिँ पहिला
अलिकति धेरै चिन्तित छन् तपाईँको शुभचिन्तकहरू।
मेरो आर्थिक अवस्था भनेको बाइक चढ्ने मात्रै हो र बाइकमा निकै यात्रा गर्थेँ पहिला। अहिले यो 1-2 महिना भयो बाइकमा यात्रा त्यति लामो गरेको छैन। अनि हिजो चाहिँ हाम्रो श्रमदाता भेला, श्रमदाता भेटघाट कार्यक्रम थियो कटारीसम्मको यात्रा, त्यसमा जाँदाखेरि फर्किने क्रममा अलिक ढिलो ढिलो पनि भयो क्या, फेरि उता सोमबारे भनेको अलिक वरै रहेछ उता।
एक्सिडेन्ट पर्नुभयो, एक्सिडेन्ट पर्नुभयो, एक्सिडेन्ट पर्नुभयो।
ए होइन, आउँदैछ त, आउँदैछ त्यहाँ आउँदैछ। सोमबारे भन्ने अलिक वरै रहेछ, म चाहिँ उता कटारी बजारतिरै जाँदै थिएँ। अनि त्यहाँ पनि फेरि गाजाङ गुजुङ गर्दा गर्दा ढिलो भयो। अनि 3:30 बजीको समय चाहिँ यता हाम्रो बेलुकामा समय दिएको थियो, उतै झन्डै 3 बजेको थियो अवस्था। अनि त्यसले गर्दाखेरि अलिकति ऊ पनि भयो। अनि आउने क्रममा चाहिँ बाटोमा ढुङ्गा रहेछ क्या यत्रो, त्यो ढुङ्गामा सामान चिप्लेर अलिकति लड्यो।
त्यो ढुङ्गाबाट पनि देखिरहेको छ,
खास त्यस्तो केही छैन,
भिडियोमा चाहिँ तपाईँले भ्लग बनाए जस्तो देखाइन्छ, ट्राफिक नियमको उल्लङ्घन पो हो कि भन्ने पनि आएछ।
भ्लग होइन, मैले सेल्फी ट्राफिक नियमको उल्लङ्घन के हो, म आफै नियम बनाउने मान्छे
माननीय जस्तो मान्छे एक हातले
माननीयले नियम सिकाउने तर नियम पालना नगर्ने भनेर
पालना गरेको कि भन्ने कुरा आएछ,
होइन, त्यस्तो छैन।
तपाईँको भिडियो तानेर अपलोड पनि गरिरहेको छ अरूले।
भएको रहेछ। मैले पनि अघि भर्खर
गर्नेले गर्छन् नि, गर्नेले त के भन्छन्, म चाहिँ यो हाफ प्यान्ट किन लगाएको भन्छ एकछिनमा, होइन, जहिले श्रमदानको टी सर्ट किन लगाएको, आफ्नो फोटो भएको भन्छ, फेरि कहिले सलमान खान भएको लाउँछ,
सदनमा चाहिँ तपाईँले कि म आफै
यसैमा अलिकति जोडौँ एकछिन। यहाँले अब धेरै शुभचिन्तकहरूकोबाट हामीले त्यो कुरा सुनिरहेछौँ क्या, गुनासो।
त्यस्तो होइन।
हर्क साम्पाङ चाहिँ यो देशको भविष्य हो, तर उहाँले आफूलाई चाहिँ
ट्राफिक नियम उल्लङ्घन गरेको भनेको त्यो हेलमेटै लाउँदिनँ थिएँ नि म।
एक हातले कुदाएको जस्तो देखियो।
त्यो सेल्फी गरेको कारणले त्यो एक हातले तपाईँले गरिराख्नु भएको थियो नि त, एक हातले क्यामेरा मोबाइल समाइराख्नु भएको थियो, त्यो मानेमा त्यो हामीले तपाईँको भिडियो त्यो कपी गरेर उहाँले त्यो धेरैले हामीले अघि हेऱ्यौँ कि
एक हातले त कुदाइहालिन्छ नि, एक हातले त कुदाइहालिन्छ, हातै नपक्रे त कुदाउँछ। ओके,
सर, सदनमा चाहिँ तपाईँले चाहिँ म चाहिँ सदनको टिचर हो, मैले नै यहाँनिर सिकाउँछु धेरै कुरा भन्ने एउटा अभिव्यक्ति आइरहेको थियो, त्यो विषयमा चाहिँ भनिदिनु न, कसरी चाहिँ त्यसलाई हामीले
त्यो तपाईँलाई अपलोड गरेर
यस्तो छ, प्रश्न जस्तो छ त्यसको उत्तर मैले त्यसरी नै दिने गर्छु नि त। प्रश्न नै त्यस्तो त्यस्तो खालको आएको छ, त्यसले गर्दा
तपाईँले त्यो भनिरहँदा त सबैलाई नै चाहिँ मैले नै अनुशासनमा राख्छु, मै सिकाउँछु भन्ने जस्तो बुझियो नि त।
त्यो बिस्तारै पछि थाहा हुन्छ, अहिले थाहा हुँदैन।
यो स्वास्थ्यको अलिकति कुरा कम्प्लिट गरिहालौँ ल।
6 महिना बित्नु दिनुहोस् अनि हो कि होइन भन्ने थाहा
तपाईँको जुन तपाईँको सम्बन्धमा शुभचिन्तकहरूको अलिकति चिन्ता छ। अहिले भर्खरै पनि एकजना चाहिँ वृद्ध बुवा आउनु भएको थियो, उहाँ चाहिँ ले तपाईँलाई एउटा सुझाव दिन चाहनु भएको थियो, तपाईँले चाहिँ तातो पानी नखानु, खुल्ला पानी नखानु, तपाईँको चाहिँ स्वास्थ्य अलिकति खतरामा छ भन्ने यहाँ सबैजना हामी छौँ उहाँले भन्नुभएको थियो।
हुन्छ।
तपाईँको प्रतीक्षामा नै निकै बस्नुभयो
पानीबाट जोगिनु।
ए
अनि दबाई छुटेकोले उहाँ भर्खरै जानुभयो। तपाईँले अलिकति आफूलाई टेक केयर नगरेको हो कि भन्ने देखियो क्या,
होइन, त्यस्तो त होइन,
जस्तो हिजोको एक्सिडेन्टले पनि अब होइन,
होइन होइन, त्यो कहिलेकाहीँ भइहाल्छ नि हौ, त्यो कहिलेकाहीँ हुन्छ नि त्यो।
तर उहाँ बुवालाई त थाहा छैन तपाईँको एक्सिडेन्ट भयो भनेर, तर उहाँले चाहिँ जोडी बाहिर नहिँड्नु, अलिक जोगिनु भन्नुहुँदै थियो।
होइन, एक्सिडेन्ट भन्न मिल्दैन हौ, यो सामान्य ऊ भयो, फिस्लिक्क भएको।
ए हजुर।
आफ्नो तपाईँ आफूलाई कतिको सेक्योर फिल गर्नुहुन्छ हिँड्दा डुल्दा?
म एकदम सेक्योर छु, एकदम सेक्योर,
तर उहाँको सजेसन के थियो भने तपाईँले अलिकति सेक्योर भएर हिँड्नुपर्छ, किनकि तपाईँमाथि खतरा छ भनेर उहाँले भन्नुभयो। उहाँ अलिकति धामी बिज जस्तो तान्त्रिक पनि हुनुहुँदो रहेछ।
एकदम सेक्योर छु, एकदम सेक्योर छु।
यो होइन, अलिकति यो कस्तो कस्तो सुनौँ न, अलिकति चाहिँ कस्तो भयो भने यो पछिल्लो समय माननीयज्यूलाई मेरो प्रश्न चाहिँ के भने यो अब दुर्घटना यो त हुन्छ होइन,
ओके,
सामान्य
सामान्य दुर्घटना, योभन्दा चाहिँ अलिकति विषय प्रसङ्ग के भने अहिले धरान उपमहानगरपालिकामा एउटा गजबको ट्रोल बनिरहेको छ। तपाईँको मूर्ति बनिरहेको एकातिर, अर्कोतिर चाहिँ कार्यवाहक मेयरज्यू चट्टसँग चिल्लो रोडमा हिँडिरहेको ट्रोललाई दाँजेर बनाइरहेको छ। यो प्रसङ्गमा यो विकासका कामहरू तपाईँले 4 वर्षमा नगरेको काम उहाँले 3 महिनामा सिद्ध्याउनु भयो भन्ने खालका ट्रोलहरू बनिरहेको छ। यो वास्तविकता के हो?
कस्तो भन्नु,
यो जुन सडक उहाँले चाहिँ सडक 3 महिनामा त्यति धेरै गर्नुभयो
ए त्यो त बजेट सबै मैले बनाइदिएको थिएँ नि, यो अहिलेको चालु बजेट त सबै मैले बनाइराखेको होइन र,
हो, यो कुरा चाहिँ अलिकति त्यो कुरा अत्यन्त
मैले बनाएको बजेटको हो क्या यो बानडाँडाको, आचार्य लाइनको देखि लिएर हरेक कुरा क्या।
हजुर
अस्तिसम्म म मेयर थिएँ होइन र, कहिलेसम्म थिएँ?
हजुर, त्यो तपाईँले पनि लेखिरहनु भएको छ होइन, यो अलिकति यसलाई
मैले बनाएको बजेट हो त्यो, थुप्रै बजेट कार्यान्वयन भएको छैन अझै होइन। यो के अरे तल के भन्छ अरे आविष्कार केन्द्र पनि बनाएको छौँ हामीले, त्यो आविष्कार केन्द्रमा उपकरण थप्नलाई 17 लाख राखेको थियो होइन। एउटा प्लास्टिक प्रशोधन गर्ने फ्याक्ट्री बनाउने भनेर राखेको थियो पैसा है। ती कुराहरू यस्तो छ नि, मैले बनाइदिएको थिएँ बजेट त। अब यो असार पछाडिको बजेट चाहिँ उहाँहरूले बनाएको हुन्छ, त्यसमा चाहिँ मेरो कुनै पनि त्यस्तो भन्ने कमेन्ट्स रहँदैन, मेरो दाबी भनौँ न रहँदैन। यो असार पछाडिको नयाँ बजेट चाहिँ उहाँले बनाउनु
तपाईँले त्यही भएर लेखिरहनु भयो।
हो, लेख्नुपर्छ। त्यो भ्रम फैलाउनु हुँदो रहेछ उहाँहरूले,
सर, पार्टीभित्रको आन्तरिक लोकतन्त्र र
भ्रम फैलाउनु हुँदैन है।
हजुर,
निर्णयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर,
पार्टीभित्रको लोकतान्त्रिक आन्तरिक निर्णयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
लोकतान्त्रिक आन्तरिक भनेको कस्तो हो? दुईटा आएन।
जस्तै तपाईँहरूको पार्टीभित्र चाहिँ जुन अहिले असन्तुष्टि देखिरहेछ,
त्यसलाई त
कसको?
त्यसलाई
अलोकतान्त्रिक पो भनिन्छ होला त, कसरी लोकतान्त्रिक हुन्छ?
मुख्य त्यसको एजेन्डा चाहिँ के हो अथवा मुख्य कारण चाहिँ के हो? अहिले तपाईँहरूको श्रम संस्कृतिमा चाहिँ पार्टी प्रवेश गर्नेको मात्र एकदम उचाइ बढिरहेको थियो, अहिले त अब पार्टी परित्याग पनि भइरहेछ।
कुन चाहिँ दुईजनाले गर्नुभयो,
102 जनाले पार्टी परित्याग गर्यो।
होइन,
यसमा चाहिँ तपाईँको कमजोरी भनेर आइरहेछ, के हो?
दुईजनाले गर्नु,
यसलाई चाहिँ
दुईजनाले गर्नु, होइन
तपाईँले
म
होइन
मेयर पद
उहाँको प्रश्नलाई के सच्याउँछु भन्दाखेरि यो लोकतान्त्रिक होइन अलोकतान्त्रिक भयो।
होइन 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 होइन, त्यस्तो
वडा समिति गठन भएको छ, नगर समिति गठन भएको छ, केन्द्रीय अध्यक्ष आएर चाहिँ
हामी तपाईँको
यो चाहिँ ग्रिन टी है, फेरि रक्सी खायो भन्ला फेरि बिहानै।
गोजीबाट वडा अध्यक्ष दिने, गोजीबाट मेयर दिने, फल्नालाई मेयर दिन्छु भन्ने, फल्नालाई मुख्यमन्त्री बनाइदिन्छु भन्ने,
पर नमुना
हो, त्यो त भन्न पाइन्छ,
होइन।
अनि धोका
अरूले पनि भन्न
अनि त्यहाँदेखि
दिनुभयो अरे तपाईँले।
गर्ने
एकैचोटि अब फल्नाले यसो लेख्यो भनेर
भयो,
अरू पार्टीले पनि भन्न
स्ट्याटसकै
अब एन्सर
पाइन्छ।
भरमा फेरि तपाईँहरूले कारबाही पनि गर्नुहुने।
दिनुहुन्छ।
एउटा लोकतान्त्रिक प्रक्रियामा जाँदाखेरि त उहाँहरूलाई सस्पेन्डमा राख्नेदेखि लिएर छलफल गर्नेदेखि लिएर त्यो भएको छैन भन्ने कुरा आएछ।
होइन, यस्तो छ, ए
तपाईँहरूले कतिको छलफल गर्नुहुन्छ फल्नाले कारबाही गर्ने नगर्ने भनेर? कि तपाईँले गोजीबाट निकालेर पद दिए
यस्तो छ,
क्वेसन धेर भयो एउटा मात्रै सोध्नु।
जस्तै फेरि पनि तपाईँहरूले कारबाही गर्दाखेरिको अवस्था त्यसरी नै गर्नुहुन्छ कि के हो?
अब एकछिन ल, एकछिन एकजनाले मात्रै सोध्नु ल, ठिक छ,
त्यही त।
क्रमशः
धन्यवाद, राम्रो प्रश्न आयो।
यहाँ माइक छ हौ, नगरौँ न।
हरेक पार्टीका आफ्नो विधान र निर्णयहरू हुन्छ है। हाम्रो हरेक पार्टीका आफ्नो विधान र निर्णयहरू हुन्छ। त्यो सदस्य जुन सदस्यले पार्टीको निर्णय, पार्टीको नेतृत्वको विरुद्धमा सार्वजनिक अभिव्यक्ति दिन्छ, त्यसलाई निलम्बन गर्न सकिन्छ, त्यसलाई निष्कासन गर्न सकिन्छ भन्ने हाम्रो व्यवस्था छ पार्टीभित्र पनि। त्यसो भएको कारणले गर्दाखेरि जो भन्नुभयो नाम म लिन्न, एकजना व्यक्तिले त्यही खालको अभिव्यक्ति सार्वजनिक गर्नुभयो, पटक पटक गर्नुभयो, अनि उहाँलाई निष्कासन के अरे निलम्बन गरेको छ। अर्को सदस्यले चाहिँ आफैले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि मैले निष्कासन गर्नुपर्ने आवश्यकता पनि रहेन, त्यो चिज हो। र अरू साथीहरू चाहिँ नयाँ जोडिनु भएको थियो, खास दुईजना चाहिँ कुरा
सर, यसैमा मेरो तपाईँले अस्ति याखा भवनमा एउटा अभिव्यक्ति दिनुभएको थियो, हाम्रो विधानै त्यस्तो छ त, मैले जसरी पनि कारवाही गर्नु मिल्छ भन्नुभयो कि।
हो।
त्यसपछि तपाईँको विधान मैले गुगल गरेर हेरेँ, त्यो ठुलो रहेछ। मेरो एउटा साथी अधिवक्ता हुनुहुन्छ, उहाँलाई अध्ययन गर्न दिँदैछु त्यो। त्यसमा चाहिँ उत्तर कोरिया चाहिँ नेपालमै जन्मेको, उत्तर कोरियाको किम जोन चाहिँ नेपालमै आएको हो कि जस्तो लाग्यो कि मलाई। त्यो तपाईँको विधान चाहिँ असाध्यै डरलाग्दो रहेछ, निरङ्कुश टाइपको, हिटलर टाइपको देखियो कि।
हो
33% हो कि 53% जो अध्यक्षलाई अधिकार प्रत्यायोजन गरिएको रहेछ, तपाईँले जे गर्दा पनि हुने रहेछ।
हो,
यो निर्वाचन आयोगले कसरी पास गर्यो सर?
मैले थप्न मिल्दैन त्यो
यो त कुनै पार्टीको घोषणा के अरे विधान यस्तो छैन। तपाईँ त असाध्यै तानाशाही देखिन्छ नि सर विधान अनुसार त।
निर्वाचन आयोगलाई। यस्तो छ, राजनीति सुन्नु न, राजनीति भनेको कानुन लेख्ने प्रक्रिया हो होइन। कानुन मान्दैन त्यसले राजनीतिले। हामी राजनीति गर्नेले कानुन मान्दैनौँ।
तपाईँको केन्द्रीय सदस्यले च्यालेन्ज गर्यो भने त्यो खारेज हुन्छ नि सर, विधान त्यस्तो हुन्छ र निरङ्कुश।
सो एकछिनमा हुँदैन हुँदैन हुँदैन। त्यो के छ भने विधान हामी जे पनि लेख्छौँ, एमालेको विधान कङ्ग्रेसकोसँग मिल्नुपर्छ भन्ने छैन, कङ्ग्रेसको विधान माओवादीकोसँग अथवा नेकपाकोसँग मिल्नुपर्छ भन्ने छैन। त्यो विधानलाई स्वीकारेर आउने हो होइन, त्यसरी पार्टी हुने हो।
ए
अब के छ भन्दाखेरि पार्टीको निर्णय विरुद्ध हाम्रोमा मात्रै होइन, अरू पार्टीमा पनि पार्टीको विरुद्ध, निर्णय विरुद्ध, पार्टीको नेतृत्व विरुद्ध सार्वजनिक मनमा एउटा असन्तुष्टि हुनु फाल्टै कुरा हो, तर सार्वजनिक तपाईँको वक्तव्यबाजी गर्नु त्यो चाहिँ अनुशासनहीनताको कसुर मानिन्छ र त्यसो गर्नेलाई चाहिँ कारवाही हुन्छ। त्यो किमजोङ सिमजोङ होइन, त्यो त्यसो कानुन हुँदैन।
सर तपाईँहरूको पार्टीको अनुशासन कमिटी छ कि छैन?
अनुशासन कमिटीको चिफ नै म हो,
त्यो भनेपछि सर्वे सर्वा तपाईँ किम जोनै हुनुभयो नि सर।
मै हो त चिफ।
उत्तर कोरिया नेपालमा आयो होइन सर?
यहाँ हाम्रो के छ भने विवाद व्यवस्थापन समिति हुन्छ, त्यो विवाद व्यवस्थापन समितिले मिलाउन सकेन भने त्यो मुद्दा म कहाँ आउँछ, मैले मिलाउँछु है।
भनेपछि तपाईँको पार्टीमा चाहिँ हुन्छ बहादुर हनुमान मात्रै बस्नु पर्दो रहेछ होइन सर?
यस्तो छ गलत सुन्नु न,
भक्त मात्रै, तपाईँलाई कार्यकर्ता चाहिएको छैन, श्रमदाता पनि चाहिएको छैन, तपाईँले भनेको मान्ने मान्छे मात्रै बस्नु पर्यो।
यस्तो छ, त्यो चाहिँ झन्डै झन्डै त्यस्तै पनि हो, किनभने पार्टी नेतृत्वले गलत निर्णय गर्दैन, पार्टी नेतृत्वको निर्णयलाई बरखिलाफ गर्दै बस्ने सदस्यले होइन, बाउको विरोध गर्दै बस्ने छोराले त्यो परिवारको इज्जत धान्दैन। त्यसले गर्दाखेरि त्यस्ता छोराहरू छुटेर जान्छन् नि त परिवारमा पनि, होइन र? त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँको छैन एउटा सामान्य परिवारभित्र पनि देखा पर्छ। पार्टी सङ्गठन भनेको त बृहत विषय हो।
अनि श्रम संस्कृति पार्टी चाहिँ एकदमै अनुशासित, सबैलाई समेटेर लाने पार्टी भन्दा अहिले चाहिँ हर्क साम्पाङ दाईलाई चाहिँ एकलौटी निर्णय भएको, एकलौटी डिसिजन गर्ने, पार्टीमा छलफल कुनै पनि नगर्ने भन्ने आएको छ, यो चाहिँ के हो?
तपाईँ डिसिजन कसले गर्छ त? यता सुन्नु न, डिसिजन चाहिँ कसले गर्नु पर्यो?
छलफल जस्तै तपाईँहरूको श्रम संस्कृतिभित्र कुनै पनि कुराहरू छलफल भएर चाहिँ त्यसको इफेक्ट चाहिँ खास नआउने, आफै तपाईँले
छलफल कस्तो? ल कुन चाहिँ सुन्नु न, तपाईँले उदाहरण दिन्छु नि त, कुन चाहिँ छलफल?
जस्तै तपाईँहरूले यो स्थानीय सरकारमा मेयरको लागि नाम अघि बढाउँदा छलफल नभइकन चाहिँ तपाईँले आफ्नो डाइरेक्ट गर्नुभएको भन्ने कुरा आएको छ, के हो यो चाहिँ?
छलफल भएको त, छलफल भएको, छलफल लगभग 1.5 महिना जति भयो होला होइन। 4 जना हुनुहुन्थ्यो आकाङ्क्षी, 4 जनाले मैले छलफल गर्नु है भनेर म आफै बसेर थुप्रो छलफल गराएँ। छलफलबाट चाहिँ तपाईँको चाहिँ के अरे त्यस्तो तात्विक समझदारी नभइसकेपछि हो त्यो निर्णय गर्ने अधिकार चाहिँ म कहाँ आउँछ क्या। मैले अघि भनेकै त्यही हो त।
तपाईँले यति छिटो नाम चाहिँ किन अघि सार्नुभयो? यो त हतार हतार गर्दा कतार पुगिन्छ जस्तो भइरहेछ नि त।
त्यो त मेरो खुसीको कुरा हो नि।
अहिले त तपाईँहरूकै पार्टी एकदम विभाजन, सबैले रुचाएको पार्टी किन यस्तो भयो त?
यता सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो त हाम्रो आन्तरिक मामिला हो नि। कोही पार्टीले 2 वर्ष अगाडि गर्ला, कोही पार्टीले भोलि चुनाव छ, भोलि तपाईँको मनोनयन दर्ता गर्ने दिन छ, आज मात्रै फाइनल गर्छ। त्यो हाम्रो आन्तरिक विषय हो, त्यसमा तपाईँहरूको आपत्ति हुनु जरुरी छैन।
यही कुराले चाहिँ तपाईँको पार्टीलाई चाहिँ अहिले एकदम चर्चाको लागि तपाईँले यस्तो गर्नुभएको हो कि अहिले त श्रम संस्कृति पार्टीको निकै कुरा चलिरहेछ।
चर्चा
अब तपाईँहरूलाई विश्वास गर्ने मान्छेले चाहिँ कसरी विश्वास गर्ने कि श्रम संस्कृति पार्टी पनि पुरानै पार्टी जस्तो भयो भन्छन् नि त।
कहाँ विश्वास गर्ने हो त? हामीलाई विश्वास नगर्ने अनि कहाँ विश्वास गर्ने हो त?
पुरानै पार्टी चाहिँ तपाईँले अपनाउनु भयो, शैली पुरानो गतिविधि भन्नुहुन्छ,
पुरानोले गरेको भए देश यस्तो हुन्थ्यो र? सुन्नु न, पुरानोले गरेको भए देश यस्तो हुन्थ्यो र? पुरानोले गर्दैन।
त्यस्तो के चाहिँ देशमा के परिवर्तन भयो तपाईँ आइकन?
हामीलाई सरकारमा पुर्याउनु भयो त जनताले। धरानमा सुन्नु न, धरान हो,
स्थानीय तहमा हुँदा तपाईँले त केही विकास गर्नुभयो, तर अहिले केन्द्रमा पुग्दा त्यस्तो ठुलो अहिले बजेटको पनि यहाँनिर धरानमा चाहिँ भने जस्तो आएको छैन, यसमा सबैले असन्तुष्टि देखाएका छन्।
सुन्नु न, तपाईँलाई थाहा भयो? तपाईँलाई थाहा भयो? मलाई नै थाहा छैन, म विधायक हो यहाँको, होइन? मलाई नै थाहा छैन, सम्बन्धित सांसदलाई तपाईँलाई कसरी थाहा भयो कि बजेट आएन भनेर? त्यो रेड बुक त आउन बाँकी छ, रेड बुक आउन बाँकी छ, रेड बुक आउन बाँकी छ।
होइन, बजेट चाहिँ भने जस्तो हजुर फाइनली त भएको छैन, तर पनि
अस्ति भर्खरै तपाईँको चाहिँ एउटा विधेयक प्रस्तावको रूपमा अर्थमन्त्रीज्यूले पेस गर्नुभएको छ, त्यो चाहिँ एउटा विधेयक हो, त्यसमा छलफल पनि भएको छैन, होइन? त्यो चिज हो। रेड बुक त छापिन बाँकी छ नि।
जस्तै तपाईँले स्थानीय सरकारमा हुँदा सप्तकोशीको पानी ल्याउन यो सानो पदले भएन भनेर घैला बोकेर उहाँ जानुभएको थियो, अहिले केन्द्रमा पुग्दा चाहिँ के कोशीको पानी यो पालिको बजेटमै आउँछ?
आउँछ त, आउँछ, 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 आउनुपर्छ।
100%
आएन भने त्यही हो मेरो फिनिस।
आएन भने चाहिँ के गर्नुहुन्छ यहाँले?
देखिराख्नु भएको छ त सदनमा।
हल्ला हो हल्ला गरेर देशमा कोहल बनाएर त हुँदैन होला नि त।
अब हल्ला गरेका छौँ र, हल्ला गरेका छौँ र? छैन, छैन। हामी नियमावलीमा टेकेर होइन, प्रधानमन्त्रीलाई हल्का बनाउने मान्छे मै हो है। म आफ्नो काम गरिरहन्छु, मेरो काम मलाई अरूले सिकाउनु पर्दैन, सम्झाउनु पर्दैन, त्यति सचेत र सक्रिय म छु। त्यसै भएको कारणले गर्दाखेरि होइन, मलाई चाहिँ तेरो काम यो हो, तैँले यो गर्नुपर्छ भनेर मान्छेले अराइराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। सल्लाह सुझावलाई चाहिँ म फेरि अन्यथा मान्दिनँ। सल्लाह सुझाव
अलि सदनमा पुगेपछि चाहिँ एउटा केन्द्रीयमा पुगेपछि चाहिँ अलिक गहकिलो कुरा एउटै कुरा गर्दै चाहिँ हुन्थ्यो, हर्क साम्पाङले बारम्बार एउटै कुरा कोटाइ नराखे हुन्थ्यो भनेर धेरै चाहिँ तपाईँको शुभचिन्तकले भनिरहेछन्।
कुन चाहिँ कुरा, कुन चाहिँ कुरा त
जस्तै विरोध गर्ने, जस्तै अरू पार्टीहरूलाई बढी विरोध नगरोस्, आफ्नो पक्ष र आफ्नो योजना मात्र राखुन् भन्छन्।
विरोध कहाँ गरेँ मैले? अब कति राम्रो कुरा आयो कि हाँस्दै हाँस्दै उत्तर दिन्छु आज म नरिसाई। ल ल भन्नु न त तपाईँले, मैले कहाँ विरोध गरेँ, कसको गरेँ?
जस्तै अरू पार्टीले चाहिँ अहिलेसम्म कुनै पार्टीले यस्तो गर उस्तो गर भन्दैनन्, तपाईँले चाहिँ रासपालाई चाहिँ एकदमै पेले जस्तो।
पत्रकारज्यू, सुन्नु न, पत्रकारज्यू, म तपाईँलाई भनौँ, मैले कहाँ कसको विरोध गरेँ त्यति भनिदिनु न।
त्यही त, तपाईँले चाहिँ अरू पार्टीले राम्रो गरेन, मै राम्रो, मेरै पार्टीले मात्र राम्रो गर भन्नुहुन्छ, अनुशासनको कुरा गर्नुहुन्छ, तर सदनमा चाहिँ तपाईँको सांसदहरूले अरूले पनि तपाईँ त्यहाँनिर नहुँदाखेरि चाहिँ अलिक शब्दहरू राम्रो चयन नगरेका कारण पनि विवादित बनिरहेको थियो।
हो, होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। प्रधानमन्त्रीलाई होइन संसदमा जनताप्रति, संसद भनेको जनता हो होइन, जनताप्रति जवाफदेही बनाऊ हुनुपर्छ भन्न चाहिँ मेरो गल्ती हो, मैले गाली गरे हो। प्रधानमन्त्री आएर बोल्दै बोल्नु भएन, कहिले बोल्नु भएन, अनि बोल्नुपर्छ भनेर प्रधानमन्त्रीलाई माग राखेँ मैले आउनुपर्छ भन्ने, त्यो चाहिँ गल्ती हो त मेरो।
अनि प्रधानमन्त्री बोल्न आउँदा तपाईँ किन निस्केर हिँड्नुभयो त? फेरि तपाईँ निस्केर हिँड्नुभयो।
प्रधानमन्त्री आउँदा म कहाँ निस्केर हिँडेँ?
प्रधानमन्त्री त कसरी आउनुभयो तपाईँले यसो मेरो इन्टरभ्यूहरू पनि सुन्नु क्या कहिलेकाहीँ, अनि त्यसो सुनेपछि सजिलो हुन्छ नि प्रश्न गर्न, तपाईँहरूलाई आधार हुन्छ क्या होइन।
बजेट भाषण गर्दा
सुन्नु न सुन्नु न
बजेट भाषण हुँदा त तपाईँ
निस्किनु भएको कुरा होला।
सुन्नु न सुन्नु न सुन्नु न, प्रधानमन्त्री बोल्या हो त त्यो होइन नि।
निस्केर बाहिर तपाईँ त बोलिरहनु भएको थियो।
यहाँ सुन्नु न, के छ भने म पहिला प्रधानमन्त्रीकै कुरा टुङ्ग्याउँछु ल। 17 गते अस्ति बोल्नुभयो उहाँ, 17 गते हाम्रो छुट्टी थियो, त्यो हामीलाई चाहिँ अहिले अलरेडी तालिका दिन्छ क्या होइन। आज पनि खासमा मिटिङ हुनुपर्ने थियो, तर यो प्रधानमन्त्रीले जे भन्नुभयो अहिले सिमानाको कुरा, त्यसले गर्दाखेरि चाहिँ स्थगित गरेर सभामुखज्यूले 25 गते राखिदिनु भएको छ होइन। त्यसरी तालिका हुन्छ, त्यो तालिकामा बैठकै थिएन, उहाँ आकस्मिक आउनुभयो, म यता आएको थिएँ होइन। त्यसले गर्दाखेरि म नभएको मौका छोपेर गऱ्यो भन्दिनँ म, त्यस्तो साह्रो त भन्दिनँ, भन्न मिल्दैन होइन त्यहाँ झरेर। तर म त्यहाँ थिइनँ त्यो दिन। अनि त्यहाँनिर तपाईँको चाहिँ नि के के प्रश्न सोध्ने हो त भनेर चाहिँ नि हाम्रो सांसदजीले भन्दाखेरि हामीले उठाइराखेकै कुराहरू सोध्नु भनेर मैले होइन हाम्रो प्रमुख सचेतकज्यूलाई भनिसकेपछि लिपुलेको कुरा सोधिदिनु भयो। उहाँले के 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 भनिदिनु भयो, हामीले नै मिच्या छौँ रहेछ भन्नुभयो, के भन्नुभयो, त्यहाँदेखि झन् साह्रो विवाद छिर्यो। यो हिसाब छ। उहाँलाई जिम्मेवार बन्नुपर्छ भन्नु मैले गाली गरेको हुँदैन नि। अब तपाईँले भन्नुभयो रासपालाई पेल्नुहुन्छ भन्नुहुन्छ, मैले कहाँ रासपालाई पेल्ने? 6 सिटेले 181 सिटे, सुन्नु न सुन्नु न, त्यो त उहाँहरूले पनि सक्नुहुन्छ भने मलाई पेल्दा भयो त।
तपाईँको अभिव्यक्तिहरूले त्यस्तै देखिन्छ नि त।
म त धारा उपधारा नियम उपनियम होइन पक्रेर उहाँहरूलाई भनिरहेको
उहाँहरू चाहिँ अहिले अनुशासित पार्टीमा पर्नुभयो नि त। श्रम संस्कृतिले संस्कार बटुलेको पार्टी भन्दा पनि रासोपा चाहिँ अहिले संस्कारी बनिरहेको छ नि त।
उहाँ कसरी कसरी अस्ति आशिकाजीले हिर्काउनु खोज्नु भएको थाहा भयो
अनुशासनमा चाहिने कुराहरू मात्रै बोल्नुहुन्छ। त्योभन्दा अगाडि त आर्यनहरूले शब्दहरू चयन राम्रो नगर्दा त्यो भयो नि त।
त्यो उहाँ सुन्नु न सुन्नु न, आरएनजीले के भन्नुभयो ल भन्नु,
प्रधानमन्त्री निस्केर हिँड्यो यस्तो यस्तो भन्नुभयो उहाँले।
प्रधानमन्त्री निस्केर हिँड्यो भन्दाखेरि के भयो?
प्रधानमन्त्रीलाई चाहिँ उहाँहरूले बस भन्दा बस, उठ भन्दा उठ, सबै कुरा प्रधानमन्त्री जस्तै तपाईँले अहिले श्रम संस्कृतिको तपाईँकै अनुमति चल्छ नि सबै कुरामा, त्यस्तै होला नि त मन्त्रीको पनि।
प्रधानमन्त्रीले बस सुन्नु न सुन्नु न, ए पत्रकारजी तपाईँ पनि रासपाकै हुनुहुन्छ जस्तो लाग्यो होइन, if I'm not wrong.
हामी स्वतन्त्र हो, त्यस्तो होइन।
सुन्नुहोस् है, सुन्नुहोस् है, के छ भने सुन्नु है, यहाँ सुन्नुहोस् है,
प्रश्न सोध्दैमा कुनै पार्टीको हुन्छ र?
होइन त्यसो भन्न त पाएँ नि त मैले।
नागरिकहरूको गुनासोहरू चाहिँ अलिक फरक किसिमले सोधौँ न भन्ने विचार।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न त मेरो कुरा, धेरै प्रश्न मात्रै गर्ने होइन, उत्तर पनि सुन्नुपर्छ क्या।
हजुर,
प्रधानमन्त्रीलाई हामीले बस कि बस भनेका छौँ छैन, तर प्रधानमन्त्री आएर प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाबदेही हुनुपर्छ भनेर संविधानमा लेखिएको कुरा हो, हाम्रो नियमावलीमा लेखिएको कुरा, त्यो पक्रेर हामीले माग गरे हो होइन।
टिकटक को खान्छ यार।
आरएनजीले उहाँहरूलाई अपशब्द कहीँ कतै प्रयोग गर्नुभएको छ छैन होइन, तर उहाँहरू हो।
अलिक ठाडो भाषा बोल्नु भएको छ नि त।
सुन्नु न, हामी सभामुखद्वारा सरकारलाई ध्यान आकर्षण गराउँछौँ, रासपाको सांसद चाहिँ गर्दै निस्किन्छ भने उहाँहरू अनुशासनमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने तपाईँलाई के लाग्छ?
जस्तै तपाईँ बजेट भाषण हुँदा कहाँ करायो चल्ला करायो भने चाहिँ कहाँ घरायो चल्ला करायो
सुन्नु न, यहाँ सुन्नु
हेर्न पाइन्न यार,
सुन्नु, यहाँ सुन्नु है, सुन्नु न, यहाँ सुन्नु,
जस्तै भयो क्या।
अरूलाई पनि सोध्ने दिनु न यार।
तपाईँ यहाँ सुन्नु, तपाईँले के सुन्नु भने यहाँ सुन्नु, यहाँ ए पत्रकारजी यता सुन्नु, यता सुन्नु, के सुन्नु भने नि हामीले त्यहाँ उठाएको प्रश्न भनेको सभामुख मार्फत सरकारलाई हुन्छ।
सोध्नु न त चुप लागेको बेला सोध्नु सोध्नु।
एउटा सांसदले उठाएको प्रश्नको उत्तर अर्को सांसदले दिन मिल्दैन, त्यस्तो हो क्या। तर हामीले प्रधानमन्त्रीलाई सोध्न खोजेको प्रश्न चाहिँ, प्रश्नको उत्तर चाहिँ आशिका तामाङले दिएर, खगेन्द्र सुनारले दिएर होइन, गणेश पराजुलीले दिएर है, रवि लामिछानेले दिएर हुन्छ त? हुँदैन नि। प्रधानमन्त्री भनेको त साझा हो क्या, त्यो चाहिँ हाम्रो पनि प्रधानमन्त्री हो नि त। त्यसले गर्दा प्रधानमन्त्रीलाई सोध्न चाहेको क्या, त्यसलाई चाहिँ तपाईँले अन्यथा लिनुभएको छ, त्यस्तो हो
अचम्मको कुरा चाहिँ के हो भने जस्तो अहिलेसम्मै हामीले नसुनेको कुरा, न हामीले पढ्यौँ न सुन्यौँ, पुराना पुराना चाहिँ नि अग्रजहरूले पनि भनिरहेको छ, पुर्खजहरूले पनि नेपालले भारतको भूमि त मिचेको छैन।
छैन।
तर अचम्मको कुरा आयो नि त, के लाग्छ प्रधानमन्त्रीको सो विवेकले अध्ययन गरेरै त्यो कुरा, त्यो अभिव्यक्ति दिएको हो कि कसैले सिकाइएको हो कि के हो?
षड्यन्त्र यस्तो छ, यो दुई चारवटा कुरा हुनसक्छ।
तपाईँ अब त्यहाँ प्रत्यक्ष हुनुहुन्छ।
यसमा चाहिँ गम्भीर म थपेँ मात्रै सर, जस्तो 12 भाइ भन्थ्यो नि हिजो रासोपाले, उहाँको सभापतिले, आज त्यो 12 भाइ मध्येको एउटा कान्तिपुरकै चिरकोटोलाई चाहिँ त्यो पत्रिका सेयर गर्दै, जस्तो त्यहाँनिर त मनिष झा जस्ता नेताहरूले पनि प्रधानमन्त्री बालेन शाहको त्यो बोलीलाई चाहिँ नि बचाइराखेको छ नि, यो त असाध्यै के भन्ने सर, यसलाई कसरी लिनु भएको छ?
प्रधानमन्त्री हो ज्यू, त्यही त उहाँले अलिकति षड्यन्त्रको ऊ पनि गन्ध नै आउँछ होइन। अब रवि लामिछाने 18 गते भारत जाने, अनि 17 गते आकस्मिक अचानक है ल भरे आउनु पर्यो भन्ने हिसाबले म्यासेज आउने, अनि हतार हतार सांसदहरू लुगा लाएर डर जानुपर्ने कुदेर, अनि त्यो खालको चाहिँ नि प्रधानमन्त्रीले अभिव्यक्ति दिँदाखेरि यो चाहिँ षड्यन्त्र नै हुनसक्छ। किनभने प्रधानमन्त्री जस्तो मान्छे झिम्लिनु भयो, बोल्नु जान्नु भएन, मिस्टेक भयो भन्ने ठाउँ पनि रहलो है। त्यसो भएको कारणले गर्दाखेरि उहाँले त्यो बोली अब फिर्ता लिएर पनि खासै त्यस्तो त केही हुनेवाला छैन, तैपनि फिर्ता लिनुपर्छ, रेकर्डबाट हटाइनुपर्छ भन्ने मागका साथ हामी त्यहाँनिर चाहिँ प्रतिपक्षी दलहरू सबै एक स्वरमा अहिले विरोध गरिरहेछौँ।
बालेन शाहलाई नि हो तपाईँले सर लेन्डुप भन्नुभएको र कुटेरै लगारेर कुट्ने भन्नुभएको उहाँलाई नि हो, त्यो भारतकै कुरामा स्ट्याटस त्यो आएको रहेछ तपाईँको, त्यो एकदम भाइरल भइरहेछ
होइन? यता सुन्नु न, भोलि लेन्डुप बनेर जो आउँछ त्यसलाई त्यसै गर्नुपर्छ।
बालेन शाहप्रति इङ्गित चाहिँ हो कि।
जो पनि बालेन शाह होस् या चाहिँ नि होइन रवि लामिछाने होस् या जोसुकै होस् न, गगन थापा होस् या चाहिँ नि केपी ओली होस् या जो होस्, लेन्डुप हुनुपर्छ भने त्यसलाई चाहिँ 3 करोड नेपालीले होइन घिसारेर कुट्नुपर्छ।
यसको बारेमा चाहिँ तपाईँको अझै सशक्त रूपमा लाग्नुहुन्छ तपाईँ।
हामी लाग्छ, हामी लाग्छ।
सर अब तपाईँले मुख्यमन्त्री नै घोषणा गरिसक्नुभयो, तपाईँको बालेन शाह भन्छ अहिले सुदन किराँती होइन।
आइया हो, हँसाउनुहुन्छ हो र, त्यसो भन्नुहुन्छ?
अब जस्तो हजुर धेरैले तपाईँ रवि उहाँ बालेन भन्छ, अब तपाईँहरूकै अल्गोरिदमले बनेको सरकार, तपाईँ पनि सोसियल मिडियाबाटै जन्मिनु भयो, मिल्छ पनि कतिपय कुरा होइन। मैले कोशी प्रदेशमा चाहिँ 93 सिट रहेछ सर, 2/3 ल्याउनलाई 63 होला होइन साथीहरू, अनि बहुमत ल्याउनलाई 47।
अलिअलि होला।
तपाईँको अहिलेको जुन शैली छ नि सर, हिटलर शैली नै भयो यो त, तपाईँको विधानै त्यस्तो रहेछ। तपाईँले यसरी 6000 कति छ वडा गाउँपालिका कति हो नयन सर, 753 होला होइन, त्यति होला।
हिटलर होइन हौ।
यसरी तपाईँले आफ्नै तरिकाले टिकट बाँड्दै जानुभयो भने तपाईँले सुदन किराँतीलाई चाहिँ ढ्यापढ्यापै मात्रै पार्नुहुने भयो नि होइन सर?
यस्तो छ, यस्तो छ,
यो शैली छ नि तपाईँको, यो शैलीले तपाईँको पार्टीमा 2/3 आउँछ,
यस्तो छ, टिकट दिने निर्णय मैले गर्ने हो होइन?
एकल छ नि तपाईँको जुन सरसल्लाह देखिएन,
सुन्नु न, टिकट दिने गर्ने मैले हो। म सरसल्लाह, मैले जति सरसल्लाह कसैले पनि गर्दैन। मैले एक वर्ष अगाडि किन यो उम्मेदवारको कुरा गर्दैछु भन्दाखेरि लगभग
चुनावै लागिसक्यो तपाईँलाई जस्तो देखिन्छ।
भन्दाखेरि चाहिँ त्यो उम्मेदवार चाहिँ बेस्ट उम्मेदवार, जनताले रुचाएको उम्मेदवार, हरेक एङ्गलबाट चाहिँ सम्भावित उम्मेदवार र स्वच्छ छविको र कर्मठ उम्मेदवार छानौँ भनेर नै हो। त्यसले गर्दा त्यस्तो हो। अब यहाँ अब कतिजनाले सिग्नेचर गर्ने भन्ने कुरामा चाहिँ सिग्नेचर एकजनाकै मात्रै चल्छ, त्यो चाहिँ मै हो। तर छलफल चाहिँ हाम्रो व्यापक हुन्छ, तपाईँसँग पनि हुन्छ होइन, तपाईँहरूसँग पनि हुन्छ होइन।
यो बिउ चाहिँ नि तपाईँको हर्क साम्पाङको बिउले चाहिँ फल राम्रै दिन्छ भन्थ्यो, कुहिसक्यो भन्छ नि बिउ नि सर। तपाईँको यो शैलीले के सुध्रिनु भएन भन्छ, यो ढोकाभन्दा ठुलो हो साइज तपाईँको,
होइन, त्यस्तो होइन, यस्तो होइन, यस्तो होइन। कुहिएकोहरू चाहिँ छुटिँदै जान्छन् होइन, तर बिउ कुहिँदैन।
तपाईँ ढोकाभन्दा ठुलो साइज भयो। तपाईँलाई धुर्मुसबाट सीताराम कटेल बन्नु भनेको तपाईँ चाहिँ खालि धुर्मुसै बनेर बस्नुभयो। तपाईँको क्यारेक्टर जुन छ नि, जो धनबहादुरजीसँग पनि मिल्छ होइन, तपाईँ शुद्ध र के
हजुर,
साइलेन्ट राखौँ न सबैले, साइलेन्ट
अरे सीताराम कटेल नबन्ने सर, तपाईँ माननीय नबन्ने, तपाईँको शैली चाहिँ मेयरकै जस्तो छ नि अहिले पनि।
भन्नाले कस्तो तपाईँले यो कुरा कताबाट ल्याउनु भयो?
तपाईँको माइक बोक्ने शैली होइन, तपाईँको हिँड्ने शैली, बोल्ने शैलीमा चेन्ज भयो कि सर भएन नि?
माइक त बोक्नुपर्छ हो त। सदनमा म कसरी बोल्छु थाहा छ?
सदनमा समग्रमा
यता सुन्नु न, तपाईँले के छ भने झ्याउरे तालमा मादल बज्दैछ भने तपाईँ समलामा नाच्नु हुँदैन।
मान्यज्यू, सदन
भएपछि ताल बुझ्नु हुँदो रहेछ।
जस्तो मादलको ताल बज्छ त्यस्तै नाच्नुपर्छ। तपाईँले राम्रो प्रश्न सोध्नुभयो भने म राम्रो उत्तर दिन्छु, तपाईँले रिस उठ्दो प्रश्न सोध्नुभयो भने म रिस उठ्दै एन्सर दिन्छु।
तपाईँलाई रिस उठ्दो एउटा गर्छु ल, तपाईँ चलेको क्वालिटीको भेल्यु बाजे भन्छ नि तपाईँलाई, नेता तपाईँलाई मान्दैन नि मान्छेले अहिले पनि सर, तपाईँको यही शैलीले गर्दा क्या धेरैलाई चाहिँ तपाईँलाई प्रधानमन्त्री नै बनाउनु खोज्थ्यो।
अनि ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई चाहिँ कस्तो पत्रकार मान्छ त्यसो भए? माननीयले यस्तो प्रश्न सोध्ने, तपाईँलाई पनि भेलु पत्रकार भन्छ होला। त्यसले गर्दाखेरि
हजारवटा कमेन्ट आउँछ, 999 गाली आउँछ, मैले स्वीकारेको छु सर, स्वीकारेको छु।
सुन्नु न, हो, त्यसले गर्दा गालीको मतलब छैन नवीनजी।
करोड माननीयज्यू, एउटा
तपाईँ सुन्नु न, तपाईँ त रोचकै हुनुहुन्छ।
हजुरको जुन छ समग्रमा सांसद
ए एन्सर सर, यो सकौँ न, यो
एकछिन
भवनमा तपाईँको प्रस्तुति
सकौँ न, उहाँलाई भेलु बाजे भन्ने कुरा चाहिँ सकौँ न
एकछिन एकछिन एकछिन, होइन होइन, मैले
यता सक्ने हो पहिला जोडौँ, मैले त्यसमा जोडे हो,
सर, यो सकौँ न सर प्लिज,
सकेँ, त्यो सकेँ
त्यही
यो यता इन्ट्रेस्टिङ यता छ।
त मैले, त्यो सकेँ मैले।
जोडेको, त्यही जोड्दैछु।
एकछिन सर, एकछिन।
तपाईँको
समग्रमा सांसद भवनमा यहाँको प्रस्तुति राम्रो छ, सबैले राम्रो मूल्याङ्कन गरिरहेको छ, तर त्यही अनुसारको प्रस्तुति सोसियल मिडियामा भएन भन्ने चाहिँ धेरैको गुनासो छ।
हो। सोसल मिडियामा कस्तो कस्तो हुनु पर्यो, कुन चाहिँ प्रस्तुति
सामाजिक सञ्जालमा जस्तो फेसबुकमा तपाईँको स्ट्याटसहरूको कुराहरू जो अलिकति
स्टेटसमा कहाँनिर चाहिँ त तपाईँहरूले मलाई प्रश्न गर्नुभन्दा नेक्स्ट टाइममा चाहिँ नि त्यो स्टेटसहरू पनि लेखेर यसो देखाउँदा हुन्थ्यो नि त मलाई, कुन चाहिँ स्टेटस चाहिँ
त्यो शब्दहरू
तपाईँले पोस्ट गरिरहनुहुन्छ।
प्राय प्रत्येक हरेक स्ट्याटसहरू अलिकति तपाईँको ठाडो शैलीमा आयो, राजनीतिक भाषामा आएन भन्ने कुरा छ।
ए
शब्द चयनको कुराहरू र जस्तो तपाईँले त्यो हरफहरू लेख्दाखेरि पनि तपाईँको अक्षरमा मिस्टेक भइरहेको हुन्छ क्या, त्यो चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि
त्यो के अरे त्यो हतारमा हुन्छु म, हतारमा हुन्छु, त्यसले गर्दा
होइन। जस्तो सी हुने री हुने ठाउँमा सी भइरहेको हुन्छ होइन, क हुने ठाउँमा ख भइरहेको हुन्छ क्या, त्यस्तो त्यो हो।
त्यो हतारमा हुन्छु, हतारमा हुन्छु होला। म प्रुफ रिडिङ गर्दिनँ।
यो कुराहरू चाहिँ अलिकति के छ, यहाँले अलिकति त्यसलाई चाहिँ
ओके, आइन्दा प्रुफ रिडिङ गरौँला, आइन्दा प्रुफ रिडिङ गरौँला।
गम्भीरतापूर्वक लिनुपर्छ कि भन्ने सुझाव छ, के छ तपाईँ त्यसलाई गम्भीर लिनुहुन्छ?
यस्तो छ के अरे मैले के कुरा तपाईँहरूले बुझ्नुहोस् भने मलाई जनताले यो बोल्दे त्यो बोल्दे होइन, मेरो सानोदेखि ठुलो समस्या सबै सदनमा बोल्दे भन्ने हिसाबबाट चाहिँ नि अपेक्षा गर्नुहुन्छ। त्यो अनुसार मैले धेरै विषयवस्तु हेरिरहेको हुन्छु होइन। कहिले भोजपुरको कुरा बोलिदिनु है भन्नुहुन्छ, हिजो ऊ कटारी गयो, कटारीको कुरा पनि बोलिदिनु है भनेर दुई चारवटा ल्याए के अरे तपाईँको चाहिँ लेखेर ल्याएको छु मैले होइन। अब सुनसरी एकको आफ्नो पनि छँदैछ, तर अब देश दौडा गर्ने एउटा पार्टीको भनौँ न लिडर भएको नाताले पनि होला उहाँहरूले आशा गर्नुहुन्छ। त्यसले गर्दाखेरि ती सारा कुराहरूलाई मैले चाहिँ नि लेखिरहँदाखेरि अब एउटा व्यक्तिले 10वटा स्टेटस लेख्छ भने मैले 50वटा लेख्नु स्वाभाविकै पनि मान्छु म चाहिँ, किनभने धेरै एक्सपेक्टेसन म कहाँ छ, अरूले बोली पनि दिँदैन होइन। सांसदलाई भेट्नु नि गाह्रो होइन, सांसदलाई भेट्नु भनेको त अब ऊ के अरे एपोइन्टमेन्ट लिएर जानुपर्छ, यस्तो छ। अब म चाहिँ जहाँ पनि भेटिन्छु नि है, त्यो भानु चौकैमा भेटिन्छु, छाता चौकैमा भेटिन्छु, जहाँ पनि भेटिन्छु। त्यसले गर्दा इजी टु एक्सेस भएको कारणले गर्दाखेरि पनि होला उहाँहरूले धेरै मुद्दा मलाई दिनुहुन्छ र ती मुद्दाहरूलाई मैले चाहिँ नि अब सामाजिक सञ्जालमा र सदन दुइटै ठाउँमा मैले चाहिँ उठाउने गरेको छु है।
मान्यज्यू, यो 64 बिघाको समस्याको प्रोग्रेस के हुँदैछ?
त्यसको बारेमा त्यही त त्यो ओम हस्पिटलको मान्छेले किनेको भन्नेसम्म आयो। त्यसको बारेमा बोल्नु भनेको त्यो सदनमा लफडा चलिरहेको छ होइन। अब जाने बित्तिकै सबै अब त्यो के अरे जहिले विरोध हुन्छ, अनि त्यो सुन्ने समय विशेष समय भन्ने के के हुन्छ कि हाम्रो आकस्मिक समय भन्ने हुन्छ होइन, अनि
अन्य अध्ययनहरू के के,
साइलेन्टमा राखौँ न,
साइलेन्टमा गर न
विशेष शून्य समय भन्ने हुन्छ 2-3 मिनटको, अनि विशेष समय भन्ने चाहिँ अलिक धेरै समयको हुन्छ। कुनै एउटा समय लिएर म गर्छु, कुनै एउटा समय लिएर म गर्छु।
अन्य अध्ययनहरू के के भयो त? त्यस्तो सुनियो मात्रै के त्यसको प्रमाण पनि के फेला पर्यो?
यस्तो छ, उहाँहरूले दिनुभएको जुन ऐतिहासिक दस्तावेज भनेर दिनुभएको छ त्यसकै आधारमा मैले बोलिरहेको छु। र यो लेखेको
तरिका।
साइलेन्टमा राख्नु नि।
कुराहरूको जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ भन्दाखेरि बस्तीवासी रेडी हुनुहुन्छ। यसमा चाहिँ तपाईँहरू पनि खोज
साइलेन्टमा राखौँ न। कसको यो
राख्नु न त।
पत्रकारिता गरिदिनुपर्छ,
मेरो हो त,
ए सरी
किनभने
कुरा
कसको यो?
तर
गर्नुहुन्छ यार।
भाइ
पत्रकारिता
सरी सरी,
साइलेन्टमा राख्नु न।
गर्नु पनि रिस्की हुन्छ होइन, रिस्की हुन्छ नि त।
नरिसाउनु न, म त तपाईँकै अगाडि सर।
कसको साइलेन्ट गर्नु?
अब विभिन्न खालका मान्छेहरू लागिरहेको हुन्छ, त्यसले गर्दा गाली खानेदेखि लिएर अनेक परिको झेल्नुपर्ने चाहिँ हुन्छ।
साइलेन्ट बनाउँदा त लाइभ चलिहाल्छ। माइक अफ गर न,
तर पत्रकार साथीहरूले कोही कसैले होइन यस्ता विषयहरूमा खोज अनुसन्धान गरेर
तर माइक
यति
फिल्डमा
पीडितलाई न्याय दिए।
गर्दा भइगयो त।
जाँदाखेरि किनबेच पनि भइरहेको, भर्खर 2-3 वर्ष अगाडिसम्म पनि भइरहेको पाइयो होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब त्यो जुन तपाईँले प्राप्त गर्नुभएको डकुमेन्ट्सको आधारमा मात्रै बोलिराख्नु भएको छ, त्योभन्दा फर्दर स्टडी गर्नुभएको छैन।
हो, त्यो विषयमा म बोलिरहेको छु, किनभने पीडितको आवाज बोल्ने हो नि त म त।
पर्सनली चाहिँ तपाईँलाई कस्तो लाग्छ यो?
अब त्यो जग्गा बेच्नेहरूको आवाज बोल्नु थाल्ने भने त फेरि के सांसद भयो?
होइन, पर्सनली चाहिँ कस्तो लाग्छ यो समस्या तपाईँलाई?
त्यो चाहिँ तपाईँको ठगी जस्तै लाग्छ, किनभने त्यो त्यहाँ लेखिएको आधारमा चाहिँ त्यो दस्तावेजहरू सबै गुन्टा पारेर सुनसरी जिल्लाको चाहिँ भूमि आयोगमा राखेको छ लाछाप गरेर, अनि त्यो एउटा कपी ल्याउनु न भन्दा पनि सर्वोच्चको आदेशले अनि मात्रै दिन्छु भन्ने स्थिति हो भनेर पनि भन्नुभएको छ। तर त्यस्तो के अरे अवस्थामा राखेको कागजातहरू चाहिँ त्यहाँ छ भने अब कताबाट कसले आफ्नो नाममा बनायो त? यो चाहिँ यस्तो रहेछ कि यो धरानै पनि कसैको नाममा हुनसक्छ कसले, त्यो कहाँ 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 के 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 होइन घुस खुवाएर मिलाइराखेको हुँदो रहेछ कि। यो धरान 11तिर पनि त्यस्तै भन्ने सुनेको थिएँ मैले कतिचोटि, यहाँनिर मलाई पनि आएर भन्थे है, 25 वर्षदेखि नखोजेको जग्गा अहिले खोज्दै आयो, हेऱ्यो यतात्रो घर बनाएको छ, अब कसरी त्यसलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने?
भनेपछि निष्कर्षमा त्यहाँको स्थानीयहरू पीडित पक्का हुन् भन्ने।
मलाई चाहिँ जहाँसम्म लाग्छ अब त्यो दुई दुईचोटि मुद्दा पनि जितेर छ नि त, सर्वोच्चमा पनि गएर मुद्दा जितेर छ, पछि अब राजाको पालामा न्यायिक समिति भन्ने हुन्थेछ, हुन त हाम्रो पनि नगरपालिकातिर त्यो परिकल्पना गरिएको छ, त्यहाँ पनि मुद्दा हालेको र पनि 64 बिघा भनेको चाहिँ त्यो मान्छेको पर्दैन होइन, त्यो झोडै थियो, त्यो झोडा फाडेर बसेको त तपाईँहरूकै के अरे तपाईँको चाहिँ के अरे अधिकार लाग्छ भन्ने हिसाबको निर्णय भएको भन्ने आयो। त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर पछि गएर त्यही त अब त्यो श्रेष्ठतामा होइन थुप्रो चलखेल हुन्छ नि त देशभर, त्यस्तो रहेछ क्या।
काम आयो।
यो पछिल्लोपल्ट जुन सुकुम्बासीमाथि भनौँ न,
अनि जग्गा के अरे जग्गा नहेरिकन कसरी किनेको त उसले?
होइन? 48 बिघा जग्गा नहेरिकन किन्नु।
त्यो चाहिँ अब छानबिन गर्दाखेरि त्यहाँनिर अब
अब अस्ति भर्खर तपाईँको चाहिँ एकजना वकिलले भन्दै हुनुहुन्थ्यो सगरमाथाको बेस क्याम्प पनि किनेको छ अरे, व्यक्तिको नाममा छ भन्दै मुद्दा लड्नु पर्ने भन्दै यस्तो रहेछ।
यो सुकुम्बासी समस्या सम्बन्धी सदनमा राम्रै कुरा
अनि यो मालपोतमा बस्ने मान्छेहरूलाई चाहिँ होइन
यो उठाइरहनु भएको छ नि सुकुम्बासी सम्बन्धी। यो वास्तविक सुकुम्बासीलाई त र हुकुमबासी भनेर भनिन्छ नि, यो अलिकति एकरोपनले गइरहेको छ कि संसदीय पार्टी जस्तो पनि लाग्छ के।
कस्तो भन्नाले
अब हुकुमबासीहरू पनि छन् नि यो भित्र, होइन?
छ त
सुकुम्बासीको परिभाषा उनीहरू व्यवस्था उनीहरूलाई त त्यहाँबाट हटाउनु नै पर्ने हो नि त। यो खालेमा चाहिँ अलिकति मिलाएर
हटाउनु नै पर्ने हो। त्यही त छानबिन गर्नु पर्यो नि त, हुकुमबासी को सुकुम्बासी को भन्ने होइन। हुकुमबासी अब मेरो चाहिँ हाम्रो बालेन सरकारसँग मेरो असहमति कहाँनिर भन्दाखेरि सुकुम्बासी र हुकुमबासी को हो त भन्ने उसले सेग्रिगेट नगरिकन नछुट्याइकन होइन, उहाँले चाहिँ सिधै डोजर लगेर आतङ्कित बनाउनु भयो, मान्छेलाई पीडित बनाउनु, बेघर बनाउनु
यो त अब योभन्दा पहिलाकै आयोगले चाहिँ तपाईँको रिपोर्टहरू प्रतिवेदनहरू तयार पारेको छ, त्यसको आधारमा गरेको हो नि त खासमा त। यो सरकारले फेरि छानबिन गरिराख्नै पर्दैन नि त।
होइन नि, त्यस्तो होइन नि।
खारेजै गरिदिएको, आयोगै खारेज गरिदियो।
त्यहाँनिर तपाईँको चाहिँ थुप्रै मान्छेहरू रोइराखेको छ, कोही मरिराखेको छ, गरिब दुखीलाई शास्ति नहोस् भन्ने हो क्या। जस्तै तपाईँ हाम्रो घर छ होइन, तपाईँ हाम्रो घर छ, आनन्दै छ, तर घर नहुँदाखेरिको पीडा कस्तो होला होइन। पैसा हुने मान्छे भाडामा पनि बस्छ, फेरि जागिर छ, भाडा पैसा छँदैछ, भाडामा बस्छ, फ्ल्याट लिन्छ, मजाले बस्छ। तर पैसा नै छैन, घर पनि छैन, अब कहाँ गएर बस्ने? त्यो होल्डिङ सेन्टरहरू हेर्नु गएको कालो यस्तो त्यो ठुलो ऊभित्र, ठुलो ट्रसभित्र, सुन्नु न।
हो यो त विरोध, यो बारेमा त अमानवीयता व्यवहार भएको छ, यो त अन्तर्राष्ट्रिय पनि भनिसकेको छ, हामीले पनि भन्नुपर्छ देखिएको कुरा।
हो हो
जस्तो तपाईँको परिभाषामा मेरो खोटाङमा घर जग्गा छ, जमिन छ, म धरानमा आएँ, धरानमा आएर मैले ओइलानी जग्गा किनेर बसेँ, म सुकुम्बासी हो कि होइन?
सुकुम्बासी होइन तपाईँ, अव्यवस्थित बसोबासी। सुकुम्बासी भनेको चाहिँ उसको कहीँ पनि नभएको, जग्गा नभएको मान्छे सुकुम्बासी हो होइन, अव्यवस्थित बसोबासी हो। जसो किन तपाईँ आउनुभयो त भन्दाखेरि खोटाङमा स्वास्थ्य सेवा थिएन, शिक्षा थिएन, रोजगारी थिएन होइन। हरेक मान्छेलाई सुखको खोजी गर्ने अधिकार त छ नि त होइन। यो देशै छोडेर पनि जान्छ नि कति मान्छे होइन, एनआरएन 12 पर उतै बस्छु भन्छ, त्यो उसको नैसर्गिक अधिकार हो क्या, व्यक्तिको अधिकार हो स्वतन्त्रताको। त्यसले गर्दा सुखको खोजीमा मान्छे सहर आउँछ गाउँदेखि, अनि सहरदेखि विदेश जान्छ होइन, त्यो देशदेखि पनि अर्को अझै राम्रो देश जान्छ। त्यसले गर्दाखेरि अब मान्छे यता गाउँमा के अरे सहरमा नआओस् भन्न खातिर चाहिँ पूर्वाधारहरू चाहिँ गाउँमा पुर्याउनुतिर लाग्नुपर्छ सरकार, त्यो चिज हो।
पछिल्लो पल्ट प्रधानमन्त्री बालेन्द्र शाहले जुन संसदको रोस्टमबाट बोल्नुभएको कुरा, सीमा विवादको कुरालाई उहाँले बोल्नुभएको कुरालाई चाहिँ रेकर्डबाट हटाएर माफी मागेर मात्रै हुन्छ कि राजीनामै दिनुपर्छ?
उहाँले यस्तो छ, पहिला त उहाँले माफी माग्नुपर्छ होइन, रेकर्डबाट हटाउनुपर्छ भन्ने हो। अब नेक्स्ट चरणमा हामी अब के अरे सोध्छौँ ती विषयहरू। एउटा प्रधानमन्त्री जस्तो मान्छेले उहाँले के अरे जे गरिराख्नु भएको छ त्यो गलत छ क्या।
हो, यही विषयमा त राजीनामा नै दिनुपर्छ भनेर भन्न किन सक्नुहुन्न?
अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यही सत्तारूढ दलकै सांसदहरूलाई पनि भेट्नुहुन्न उहाँले होइन। उहाँ अभिभावक भइसकेपछि त, घरको मुली भएपछि त होइन, छोराछोरीले भेट्नु पर्यो होला नि त। मलाई यस्तो आवश्यकता छ, मलाई कापी चाहियो, मलाई कलम चाहियो, मेरो फी तिर्नुपर्ने भन्ने होला नि त होइन छोराछोरीले। अब एक्सेसै हुँदैन।
भनेपछि क्रमबद्ध हुने भयो, पहिला माफी माग्नुपर्ने भयो, उहाँले बोल्नुभएको कुरा संसदको रेकर्डबाट हटाइदिनु पर्ने भयो, अनि मात्रै राजीनामा हुने भयो।
उहाँ नियमित सदनमा आउनुभयो भने अभ्यास पनि हुन्छ क्या होइन।
पर्सनल्ली तपाईँको साथीभाइ पनि हो, किन चाहिँ आउनुहुन्न जस्तो लाग्छ तपाईँलाई? भन्नु त केही कुरा त बुझ्नुहुन्छ नि, आज खुलाइदिनु त।
अब त्यो चाहिँ म बुझ्दिनँ सब थोक त, होइन होइन होइन, सब थोक त बुझ्दिनँ म।
तपाईँको साथीभाइको कुरा अब थोरै त बुझिन्छ नि।
हेर्नु, साथीभाइ भन्दा त्यत्रो इन्टिमेट पनि होइन होइन, केही भेट भएको छ, केही चोटि भेट भएको छ, त्यति हो होइन। तर त्यस्तो इन्टिमेट पनि होइन, उहाँको सबै कुरा मलाई थाहा पनि छैन। तर सदनमा उहाँ नियमित आयो भने समस्याहरू समाधान हुँदै जान्छ र विपक्षीलाई पनि विश्वासमा लिनुपर्छ उहाँले होइन। अब यसपालि अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामी आफ्नो खुसीको गर्छौँ, तिमीहरूलाई आफ्नो खुसीको गर्नु मन लाग्छ भने 5 वर्षपछि चुनाव जित्नु आउनु गर्नु भन्नुभयो। त्यो हिसाबले चाहिँ राष्ट्रिय बजेट लेखिएको छैन। त्यो बजेटमा हाम्रो अपनत्व नभएकै कारणले पनि म चाहिँ निस्केको होइन। एक दुईवटा योजनाहरू पारिदिनुहुन्छ, थाहा छ मलाई, बाटो साटो होइन, पानीहरू आउँछ मलाई थाहा छ, तर त्यो मात्रै होइन नि त होइन।
त्यो त
म एउटा राष्ट्रिय तपाईँको दलको नेता भएको नाताले मैले सोच्दाखेरि त पूर्वदेखि पश्चिमसम्म आर्थिक उन्नति, सामाजिक उन्नयन होइन, सांस्कृतिक तपाईँको चाहिँ उन्नति प्रगति कसरी गर्ने, सही शिक्षामा के गर्ने, तपाईँको चाहिँ भौतिक विकासमा के गर्ने होइन, पर्यटनमा के गर्ने होइन, बेरोजगारीको विषयमा के गर्ने, गरिबी निवारणमा हाम्रो प्रोग्राम्स के छ भन्ने बारेमा हामीले पनि केही तपाईँको सल्लाह उहाँहरूलाई दिन चाहेको थियौँ र दिएको पनि हो क्या लिखतमा।
समग्रतामा गयो
तर उहाँहरूले के भन्नुभयो भने आफ्नो खुसीको ल्याउनु भयो, फेरि त्यो सङ्ख्याले त्यसरी पेल्दो रहेछ होइन, जे पनि गर्नु छ भडाङ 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 बजाउनुहुन्छ।
लम्बा
अब हामी अल्पमतमा छौँ, हामी
तपाईँ जुरुक्क उठ्ने हिँड्ने होइन, त्यो टिम गर्दै हिँड्ने।
अब के हुन्छ माननीयज्यू, अब यसरी
अल्पमतमा छौँ, भडाङ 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 गरिहाल्नु।
ल कुशलजी,
2/3 मतले पेल्दै जाने, अब उहाँहरूले पास गर्दै जाने, ल सकिहाल्नुहोस् अलि यो सांसद विषयलाई चाहिँ गरौँ न, जोडिदिउँ
म अन्तिमै गरेँ ल, म अन्तिमै म बोल्दिनँ। त्यही भएर माने मेरो एउटा अन्तिम प्रश्न छ, तपाईँको कार्यक्रमहरूमा जाँदाखेरि तपाईँको समर्थकहरूले धेरै एउटा गुनासो गर्नुहुन्छ के, तपाईँ धेरै घमण्डी हुनुहुन्छ अरे क्या?
के गर्नुहुन्छ? घमण्डी कहाँ छु र त्यस्तो लाग्छ तपाईँलाई?
हो, म भन्दैछु त, एकदमै घमण्ड बढी गर्नुहुन्छ अरे होइन, हो कि होइन बताइदिनु होला।
ल तपाईँले त
जस्तो उदाहरणको लागि, उदाहरणमा प्रश्नै भनिरहेको छु, उदाहरणको लागि कुनै ठाउँमा कार्यक्रम हुँदैछ, अब यहाँबाट कार्यक्रममा निक्लिँदाखेरि भनौँ न निक्लेर पुगेर आउनेसम्मको यी सबै कुराहरू चाहिँ तपाईँ आफै फिलिलिली कुदिहाल्ने, आफ्नो मन खुसीले चाहिँ जाने गर्ने, र यो कुरा उठेको चाहिँ घमण्डी किन भन्यो भन्दाखेरि सुरक्षाको दृष्टिकोणले गर्दाखेरि तपाईँ सुरक्षा लिनु मान्नुहुन्न, यो चाहिँ साह्रै घमण्ड छ उहाँको, यो चाहिँ कुनै दिन चाहिँ उहाँलाई अप्ठ्यारो पर्छ, त्यो पछि मात्रै चेतिनुहुन्छ होला भनेर भन्नुहुन्छ उहाँहरू।
ए त्यस्तो
यो बारेमा के भन्नुहुन्छ भन्नु न? यो तपाईँलाई यो डेन्जर अलिकति लाग्छ कि लाग्दैन?
त्यसमा चाहिँ
यो कुरा अलिक खत्रै छ, महसुस चाहिँ हुँदैन
यस्तो छ। ठिक छ ठिक छ, धन्यवाद प्रश्नको लागि। तर म चाहिँ खास त्यस्तो फिल गर्दिनँ हौ, असुरक्षा यो त्यो यस्तो के अरे म चाहिँ त्यस्तो फिल गर्दिनँ।
होइन। यसमा म जोड्न चाहन्छु कि तपाईँले फिल गर्नुहुन्न कि इतिहास त साँची छ नि।
हो
जस्तो हिजोको रामप्रसाद राईको कुरा गर्ने हो भने, नारदमुनि थुलुङ होइन, रत्नकुमार बान्ताको कुरा गर्ने हो भने त्यो युगमा ती योद्धाहरू, ती नेतृत्वहरू पनि देशलाई चाहिने र एउटा महान व्यक्तित्वहरू थिए।
हजुर हजुर,
तिनीहरू त नेपाली जनताले गुमाउनु पर्यो नि त।
उनीहरूको अवस्थामा हेर्दाखेरि
त्यस्तो व्यक्तित्वहरू यदि अहिलेसम्म बाँचेका थिए, तिनीहरूले सफल नेतृत्व गर्ने थिए, देशको लागि एउटा सही निकासा दिने थिए भन्ने कुरा नेपाली जनताले पश्चाताप गरिरहेको छ। आज हर्क साम्पाङलाई त्यो रूपमा हेरिरहेको छ कि यो देशको होइन भविष्य, आउने सन्ततिहरूको भविष्यको रूपमा हेरिरहेको छ।
कुरा यही हो कि
हर्क साम्पाङलाई केही भयो भने के हुन्छ भन्ने चिन्ता गर्नु स्वाभाविक होइन र?
केही पनि हुँदैन, केही हुँदैन, केही हुँदैन।
नेपालमा त त्यो षड्यन्त्र हुन्छ।
चिन्ता गर्नु स्वाभाविक त हो, तर केही हुँदैन, केही पनि हुँदैन।
राजा महाराजा चाहिँ के अरे वीरेन्द्रको परिवारै सफा भयो होइन, यो त सोच्ने कुरा हो नि।
ठिक छ ठिक छ।
मदन भण्डारी त्यसैले पछि।
तर म कस्तो भने होइन, घमण्ड भन्दा पनि म खोइ मैले आफूलाई जमिनदेखि माथि कहिले उठाउनै सकिनँ हौ।
यही कुरामा बढी घमण्ड भयो भन्ने कुरा हो कि
तपाईँ घमण्डी कि स्वाभिमानी हो भनिदिनु न सर, फरक छ फरक।
सुन्नु न, म स्वाभिमानी हो, स्वाभिमानी हो। र अर्को कुरा चाहिँ म तपाईँहरूले म चेन्ज भएको देख्नुभयो, म मेयर भएँ र पनि तपाईँहरूसँग छु, माननीय भएँ म तपाईँहरूसँग। भोलि यता सुन्नु है, भोलि यो देशको मन्त्री पनि बनाउला म होइन, फेरि पनि म यस्तै नै।
अर्थ त्यो होइन नि,
प्रधानमन्त्री भनेर इन्टरभ्यू लिन पाउन।
किनभने सुन्नु न, किनभने मैले चाहिँ आफूलाई भुइँ जमिनदेखि माथि उठाउनै सकिनँ। मैले त्यस्तो त्यो विशेष भएँ भन्ने मलाई कहिल्यै फिलै भएन क्या,
अर्थ त्यो होइन नि,
आवश्यक अनुसार त घरिघरि उठ्नुपर्छ
ठिक छ, ठिक
कहिल्यै फिलै
होला नि त
छ।
अर्थ त्यो
भएन मलाई।
यहाँ माननीयज्यू
होइन, त्यो ठिक छ सबै
हो, त्यसले गर्दा त्यो सेक्युरिटी लिएर हिँड्नुपर्ने यो त्यो मलाई झ्याउ लाग्छ क्या।
हो।
म त अस्तिको दिन आउँदाखेरि बसमा आउनु पर्यो भन्दै गरेको, फेरि गाडी लिएर आउनुपर्छ। त्यो रिक्सामा चढेर के अरे विराटनगर आएर बसमा आउनु पर्यो भनेको क्या, वाक्क
ठिक छ,
कम्युनिकेसन भएको मैले सुनिरहेको थिएँ, कम्युनिकेसन मैले सुनिरहेको थिएँ, मलाई सबै थाहा छ, रिपोर्टिङ छ मलाई पनि त्यो बारेमा होइन।
लाग्छ यो झ्याउ।
माननीयज्यूको जुन ठिक छ होइन, त्यो एउटा के छ भने
त्यसले गर्दा म
जसले मृत्यु बुझेको हुन्छ उसलाई मृत्युसँग डर हुँदैन, त्यो फ्याक्ट सत्य कुरा हो। तर पनि होइन होइन, किनकि तर भौतिक संसारमा केही गर्नका लागि त भौतिक रूपमा जीवितै रहनु पर्यो नि त होइन।
कति राम्रो मेरै मनको कुरा गरिदिनु हो आज। हो
तपाईँले केही समय अगाडि एउटा स्ट्याटस दिनुभएको थियो, एउटा कुरामा आज कसैले प्रश्न नगरेको प्रश्न गर्नेवाला छु हजुरलाई।
होइन, त्यस्तो खतरा पनि भन्दैन।
एउटा ट्रु लिडर, सक्षम लिडर हुनलाई भौतिक कुराले मात्रै हुँदैन, आध्यात्मिकको ज्ञान पनि चाहिन्छ। त्यो आध्यात्मिक ज्ञान तपाईँभित्र पनि छ भन्ने कुरा हामी देख्छौँ। र केही समय अगाडि तपाईँको एउटा फ्यान फलोवर्स शुभचिन्तकले, एउटा साधु सन्तले मलाई फोन गरेर भन्नुभएको थियो, हर्क साम्पाङको पुनर्जन्म हो भनेर भनेको छ। नेपाली जनताले होइन, सुन्नु सुन्नु, नेपाली जनताले चिनेका छैनन्, हर्क साम्पाङको पुनर्जन्म हो, चाहिँ एउटा त्यो आत्मा हो भनिरहेको छ। र तपाईँले अस्ति भर्खरै पनि एउटा स्ट्याटस दिनुभयो, म धेरै पहिला मरिसकेको मान्छे हो भन्नुभयो। के हो वास्तवमा तपाईँको पुनर्जन्म भएको हो त्यो कुरा चाहिँ खुलाइदिनुहोस् त। हुन त भौतिक संसार भौतिक
अध्यात्मतिर गएर
त्यही भएर तपाईँले धर्म
अप्ठ्यारो
अध्यात्मिक
सुन्न, तपाईँ चाहिँ धर्मगुरु जस्तो देखिनुहुन्छ, त्यही भएर तपाईँलाई श्रमदाता होइन भक्त चाहिन्छ भन्छ क्या, त्यही भएर
यो कुरा तपाईँ खुलाइदिनुहोस् र। तपाईँले कहिलेकाहीँ बोल्दा बोल्दा पनि भन्नुभएको छ, तपाईँले कहिलेकाहीँ बोल्दै नि भन्नुभएको छ कि
आयो हँसाउनु
आश्रम खोल्दा ठिक हुन्छ भन्ने पनि छ सर तपाईँलाई।
एकछिन, तपाईँले बोल्दा बोल्दै नि भन्नुभएको छ कि म आम मान्छे होइन, मान्छेले चिन्दैन पनि, त्यस्तो पनि तपाईँले बोल्नु भएको छ। ल भन्नुहोस्, तपाईँको पुनर्जन्मै भएको त नेपालमा?
होइन, त्यस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो, केही पनि भन्दिनँ म।
यो यसमा के, ल यसमा सत्यता छ कि छैन त्यति भनिदिनुहोस्।
तपाईँ आफैले लेख्नु भएको हो त, स्पष्टीकरण दिनु पर्यो नि त।
त्यो संयोगहरू मिल्न सक्छ, संयोग मिल्न सक्छ त्यस्तो। म भुइँ
साधु जो बाबा हुनुहुन्छ अहिले पनि उहाँ जीवितै हुनुहुन्छ।
म भुइँ मान्छे, भुइँ मान्छे, भुइँ मान्छे हो,
मलाई स्वयं फोन गरेर उहाँसँग मसँग रेकर्ड छ, उहाँले भन्नुभएको छ हर्क साम्पाङको पुनर्जन्म भएको भनेर भन्नुभएको छ।
यति भनिदिनु न त,
भुइँ मान्छे हो,
धेरै सुनिन्छ
तपाईँले लेख्नु भएको स्ट्याटस, त्यो तपाईँले लेख्नु भएको स्ट्याटसको अर्थ त खुलाइदिनु न, त्यति खुलाइदिनु।
भुइँ मान्छे हो। ल अब सक्नु हो पर
ल उयो
म पहिल्यै मरिसकेको भनेर भन्नुभएको छ,
ल
होइन,
त्यो किन
एकछिन उयसको
सांसद ठिक छ,
भन्नुभएको त, त्यो चाहिँ भनिदिनु न
सुकुम्बासीको
अब
त ल एकपल्ट।
सोधिहालौँ।
यो सांसदीय भवनकै कुरा गरौँ।
अब पर मेरो उ जानुपर्ने छ,
ल
सर, यो धरानको
पर मेरो उद्घाटनमा।
हजुरले
सुकुम्बासी चाहिँ खास विशेष गरी सदनमा तपाईँले पहल गर्नुभयो कि भएन?
ए आएन प्रश्नको उत्तर नआइकन अर्को प्रश्न नसोध्नु।
चौरासीको लागि राजनीतिको लागि सुकुम्बासीको आन्दोलन गरेको पनि भन्छन्, खास यो चाहिँ के हो?
होइन होइन,
धरानको सुकुम्बासी उठ्छ या उठ्दैन भनिदिनु।
उठ्दैन उठ्दैन उठ्दैन, त्यसलाई उ गर्नको लागि मान्छे
सर अस्ति तपाईँले नि यो एउटा स्ट्याटसबाटै के धरान 11 र 13मा चाहिँ डोजर चल्दैछ प्रतिकार गर भन्ने आशयको स्ट्याटस लेख्नुभयो, त्यसले चाहिँ आतङ्कै मच्यो।
हो
अनि यो चाहिँ तपाईँले सुकुम्बासीको नाममा राजनीति गर्नुभयो भन्ने तपाईँमाथि चाहिँ गम्भीर प्रश्न उठ्यो होइन?
हो व्यापक रूपमा ऊ थियो। होइन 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 होइन, सुकुम्बासीको हितमा, सुकुम्बासीको हितमा हो त्यो चाहिँ।
त्यो चाहिँ पत्र मात्रै पठाएको रहेछ,
यहाँनिर व्यापक रूपमा हल्ला थियो। मलाई फोन तारको तार आयो, मैले सिडिओलाई पनि फोन गरेँ, यता डिएसपीलाई पनि। हामीलाई त्यस्तो गएर एक्सन लिने आदेश त आएको छैन भन्नुभयो। अनि कहाँनिर के भएको हो त पत्ता लगाउनु त भनेको, पत्र माथिबाट आएको छ भन्यो होइन, त्यो चिज हो। र अब त्यसरी भत्काउँछ भने त तपाईँको भत्काउनु हुँदैन, म त त्यही भन्छु। सुनसरी एकभित्र मात्रै नभएर नेपालभरि नै कहीँ पनि भत्काउनु हुँदैन। म त बालनजीलाई त्यही भनिरहेको छु, उहाँ भत्काउँदै नै आउनुभयो होइन। अब उहाँले गम्भीर भएर यो सल्लाहलाई चाहिँ मान्नुपर्छ, किनभने मान्छेलाई बेहाल बनाउनु भनेको त्यो कस्तो भने उसलाई के अरे संयुक्त राष्ट्र सङ्घले सम्म निन्दा गर्यो क्या होइन। जनताको तपाईँको अनिच्छा हुँदाहुँदै तैँले यस्तो किन गरिस् भन्ने हिसाबको अभिव्यक्ति आयो।
अनि सुकुम्बासीलाई चाहिँ तपाईँले त्यो लेखिरहँदा अलिक उत्साह गरे जस्तो देखियो भन्छन् नि त, के हो त?
अन्तर्राष्ट्रिय मानव अधिकार होइन, म त बल दिन्छु सुकुम्बासीलाई, गरिब दुखीलाई बल दिन्छु, बल दिन्छु, अव्यवस्थित बसोबासीलाई बल दिन्छु होइन।
उहाँले बुझ्नु भएको छ सुकुम्बासी मजाले,
त्यो सदनमा सबभन्दा पहिलो बैठकमा के अरे तपाईँको चाहिँ कुरा उठाउने व्यक्ति हो म। मैले कुरा गरिसकेपछि अरूले पनि बोल्न थालेपछि गएर होइन, बालेनजीसँग नराम्रो राम्रो भइसकेको थियो हाम्रो सम्बन्ध होइन, जाने आउने भेट्ने यस्तो उस्तो भइसकेको थियो होइन।
जस्तै अहिले सुकुम्बासीहरू हजुर
थुप्रै सल्लाहहरू पनि गर्दै थियौँ हामीले विकासका लागि। अब बिचमा डोजर लिएर गइदिनु भयो, त्यहाँदेखि बिग्रेको, बोल्नु छोडेको, बोलचाल छैन हाम्रो।
भनेपछि सुकुम्बासीको विवाद, सुकुम्बासीको विषयले तपाईँहरूको सम्बन्ध छुटायो, टाढा बनाएको, अब नजिक हुनुहुन्छ कि हुनुहुन्न?
हो, त्यहीँदेखि हामी टाढो भयो। अब राजनीतिमा
एजेन्डा र मुद्दा हेरेर होला।
स्थायी शत्रु स्थायी मित्र हुँदैन, हुँदैन।
स्थायी शत्रु स्थायी मित्र हुँदैन, असम्भव हुँदैन। अब हेरौँ अब
भनेपछि तपाईँहरू बाहिर बाजे जस्तो गरे पनि भित्र चाहिँ तपाईँहरूको
हुन्छ, हस् मान्यजी, समय र सम्मानको
होइन होइन,
छलफल हुन्छ भन्छ।
लागि धेरै धेरै धन्यवाद।
भित्रबाट होइन।
अलिकति एउटा
हस्
प्रश्नै
ल हस्, thank you.
थोरै
हस्,
गर्नु पाइएन
बाँकी छ सर,
धन्यवाद।
ल
सुन्न सर,
समय
थोरै बाँकी छ,
एउटा
लागे हौ,
सम्मानको लागि धेरै
थोरै थोरै
लास्ट
धेरै धन्यवाद।
लागे,
थोरै 5 मिनट
हस्।
ल लागे,
5 मिनट 5 मिनट दिनु।
एउटा प्रश्न गर्छु ल।
जस्तो अहिले रवि लामिछानेलाई भारतमा रेड कार्पेट ओछ्याएर एउटा ठुलो स्वागत भइरहेछ, फुलको बारिस भइरहेछ, के हो यो?
राम्रो भयो त, त्यो त राम्रो भयो त,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो त जेल ब्रेकर भनेर पनि लेखेको छ फेरि भारतीय मिडियाले, त्यो मात्रै लेखेको छैन,
एकदम राम्रो, एकदम राम्रो।
देशकै शिर ठाडो भनिरहेछ सबै।
जेल ब्रेकर भनेर पनि लेखेको
उहाँलाई त्यसो गर्नुभयो त्यो त। अनि छिमेकीले अब जस्तै तपाईँलाई छिमेकीले पाहुना बोलाएर मिठो मिठो खुवायो यता उता गर्यो होइन भनेदेखि त्यो त त्यसमा त राम्रै मान्छु नि म त, राम्रो हो त्यो त।
के होला त्यो सम्मान गर्नुपछि तपाईँले भने जस्तै लेन्डुपतिरै जाने हो कि अथवा राष्ट्रिय स्वाभिमानका कुरा उहाँले बचाएर ल्याउनु हुने के छ तपाईँको विश्लेषण?
बा उहाँ नेक्स्ट प्रधानमन्त्री पो हो कि भन्ने सङ्केत पनि देख्छु म चाहिँ।
विज्ञान मेरो पनि उता छ,
सङ्केत त्यस्तो छ।
सर, सुकुम्बासीको विषयमा बालेन सरकारले चाहिँ भविष्यमा आउने जोखिमबाट मैले बेलैमा सुरक्षित गरेको, पुरानो राजनीतिक दलले चाहिँ एउटा भोट माग्ने रूपमा चाहिँ सुकुम्बासीलाई जोखिम ठाउँमा राखिरहेको थियो, भविष्यको जोखिम र
अल्टीमा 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 एउटा अर्को उता पनि छ, उता पनि छ, त्यहाँ टाँसेकोमा यता हो, यो झुम्बाकोमा
होइन नि, त्यस्तो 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन।
सरकारले क्षतिपूर्ति दिनेबाट मैले बचाउन भन्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँले घर बनाएर सार्नु पर्थ्यो नि त, घर बनाएर सारेको भए कस्तो राम्रो होइन।
खास तपाईँलाई चाहिँ कस्तो लाग्छ?
घर बनाएर नसारिदिने, अनि फेरि आफ्नो झोपडी भए पनि मान्छेले आफ्नै प्यारो हुन्छ हौ।
उहाँले सदनमा समय लाग्छ, जस्तै 30 वर्ष लागेको
सरकारले बनाइदिएर सारेको एउटा
त्यो टेपमा छ निकाल्नु मैले।
कुरालाई 33 सेकेन्डमा नखोज्नुहोस्, बिस्तारै तपाईँहरूको व्यवस्थित गर्नै हामी सरकार आएको हो भन्नुभएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
त्यसरी कहाँ बिस्तारै बिस्तारै कहाँ त्यसरी व्यवस्थित हुन्छ। मैले अस्ति पनि भनेको थिएँ नि त, फाटेको लुगा लगाइराखेको, अलिकति फाटेको लुगा लगाइराखेको मान्छेको लुगा सबै खोलेर नाङ्गै बनाउने अनि पर बजार लगेर टाइसुट किनिदिएर हुन्छ त।
होइन, यो त अझ
पहिला चाहिँ व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने जान्नुपर्छ क्या। त्यो नलेज छैन भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो, लिनु
जस
एउटा
एउटा लास्ट
भएन, ठिकै छ। ल अब ल
अन्तिम प्रश्न हजुर, एउटा अन्तिम
लास्ट मेरो लास्ट दिनु न
अब
प्रश्न।
एउटा एउटा लास्ट मात्रै हो
अब यो राजसभाको 2/3 बहुमतले हरेक कुरा उहाँहरूले ताली बजाएर लानु हुँदैछ, पारित गर्नुहुँदैछ।
एकछिन बोल्न दिनु न, अनि बोल्नु नि
यदि भोलि राष्ट्र अहितको कुरा, राष्ट्रघातका कुरा जस्तो सीमा विवादका कुराहरूलाई चाहिँ उहाँहरूले त्यसरी नै पास गरेर लानुभयो होइन, भारतको हितमै पास गरेर लानुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? अब तपाईँहरूको त सङ्ख्या पनि पुग्दैन, यो कसरी चाहिँ रोकिन्छ?
कस्तो अरे, कसो अरे?
जस्तो भोलि सीमा विवादका कुराहरूदेखि लिएर असमान सन्धिहरूका कुराहरू छन्, ती कुराहरू चाहिँ भारतकै हितमा हुने गरी, भारतकै हितमै हुने गरी उहाँहरूले पास गरेर लानुभयो भने कसरी रोक्नुहुन्छ त्यसलाई?
लेन्डुको कुरा त्यो एउटा नेपालीले त्यो प्रश्न सोध्नु पनि मिल्दैन, एउटा नेपालीले त्यो प्रश्न सुन्नु पनि हुँदैन, एउटा नेपालीले त्यो प्रश्नको उत्तर दिनु पनि हुँदैन, होइन?
रोक्ने चाहिँ कसरी के छ त उपाय?
एउटा नेपाली, मैले भने न, नेपालीले त्यो प्रश्न सोध्ने नै होइन, नेपालीले त्यो प्रश्न सुन्ने नै होइन, नेपालीले त्यो प्रश्नको उत्तर दिने पनि होइन, होइन? त्यो
तपाईँले राख्नु न।
रोक्नु त पर्यो नि त, रोक्नु त पर्यो नि त।
कल्पनाभन्दा बाहिरको कुरा हो, बाहिरको कुरा हो, त्यो कल्पनाको बाहिरको कुरा।
जस्तो भारतले हाम्रो नेपालले पनि भूमि मिचेको छ भनिसकेपछि त कुरो त गम्भीर छ। नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने आइसकेपछि लिपुलेख पनि भारतकै रहेछ भन्ने कुरा पनि आउँछ।
त्यही त उसले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ, त्यो त उसले अभिव्यक्ति सच्याउनुपर्छ।
सर। लास्ट एउटा क्वेसन हजुरलाई।
यता उसले अभिव्यक्ति सच्याउनुपर्छ।
जस्तो हर्क साम्पाङ चाहिँ हामीले चिनेको हर्क माननीय हर्क साम्पाङज्यू चाहिँ रुखो चाहिँ बोल्छ, खस्रो बोल्छ, तितो बोल्छ, तर झुटो बोल्दैन भन्ने कुरो थियो कि।
हो,
तपाईँलाई हिजो तपाईँ सङ्घर्षमा एक्लै हुँदाखेरि तपाईँलाई सहयोग गर्ने साथीहरू आज जसरी बाहिरिनु भयो नि, होइन?
बाहिरिनु भयो,
तपाईँले जो प्रतिबद्धता गर्नुभएको थियो, एउटा गीत छ नि, रोइ रोइ नछुटिने कसम खानेले हाँसी हाँसी कसम तोडेको पनि देखियो भने जस्तै तपाईँले, हजुर म सकिहालेँ हजुर त्यही कुरा गर्दैछु।
भर्खर आउनु भएको थियो, 27 दिनपछि बाहिर। अब यस्तो छ, त्यो बारेमा म भनिहाल्छु। निना चन्द्रको कुरा,
उहाँहरूको माग चाहिँ के छ भने जति पनि तपाईँसँग छलफलमा हुन्थ्यो नि, त्यो वार्ता टोलीमा हुन्थ्यो, त्योसँग लाइभ बसेर तपाईँले गरेको प्रतिबद्धता, तपाईँले खाएको कसम, तपाईँ लाइभ बसेर त्यो कुरा गर्न सक्नुहुन्छ?
कसम खाएको थिएँ
तपाईँले गरेको बाचा भनौँ न,
त्यस्तै कुरा आइरहेछ।
मैले कसम खाएको थिएँ।
प्रतिबद्धता तपाईँले गरेको
सुन्नु न, उहाँलाई मैले एउटा उम्मेदवारको सम्भावित रूपमा मैले लिएकै हो, अहिले पनि भन्छु होइन। तर के भइदियो भन्दाखेरि चारजनाको छलफल राख्नु भनेर मैले भनेको थिएँ, छलफल राख्न सक्नु भएन, सहमति भएन। कुनै एकजना जो चाहिँ सम्भावनाको नजिक छ त्यो मान्छेलाई मैले अगाडि बढाउनु थियो। उहाँलाई मैले प्रदेशमा लाने, प्रदेशको मिनिस्टरै बनाउने भन्ने हिसाबले पनि एक खालको भनौँ न आफ्नै मनोगत, अब आफ्नो सुन्नु न, आफ्नो मनोगत कुरा हो, आफूले मैले भने।
छलफल गरेर गर्नुभएको होइन।
तर त्यसो भन्दाखेरि पनि उहाँ मान्नु भएन होइन, उहाँको अधिकार हो, मान्नु भएन, ठिक छ, मैले जबरजस्ती गर्ने कुरो पनि भएन तपाईँको
तपाईँ परिवारको अभिभावक भएर मिलाउन सक्नु भएन नि त तपाईँको छोराछोरीहरू।
होइन। मिल्न चाहनेलाई पो मिलाउनु सकिन्छ होइन।
हिजो माननीय हर्क साम्पाङज्यूलाई आज
अब उहाँलाई चाहिँ त्यही पदै चाहिएको रहेछ फेरि होइन।
त्यही भनेर आउनुभएको
नै मलाई त्यही
त्योभन्दा
यहाँ हो।
केटी चाहिन्छ भने जस्तो।
माथि तपाईँको चाहिँ के अरे उहाँलाई उम्मेदवार बनाएर लानु खोजेकै हो मैले, त्यो पनि नमान्ने होइन।
उहाँले समानुपातिकमा प्रत्यक्षमा पनि त बस्नु मान्नु भएको थिएन, यही मेयरको लागि भन्ने थियो नि, तपाईँलाई थाहा थियो नि त्यो कुरा होइन?
यता सुन्नु न, यहाँ त्यो थियो होला, विगतमा त्यो थियो होला, हिजो के खाइयो आज के खाइन्छ भन्ने कुरा हुँदैन, फरक पर्दैन
होला नभन्नु न सर, यस्तो भएको थियो भन्नु न
हिजो खाएको कुरा थाहा हुन्छ होला नि त सर।
होइन। सुन्नु न, हिजो के खाएकोले आज तपाईँलाई धान्छ त, नत्र भोकै बस्नु नि त, हुँदैन क्या। त्यसले गर्दा हिजो के भयो समानुपातिकमा प्रत्यक्षमा होइन, मैले भने क्या उठ्नुहोस् तपाईँ एउटा ऊबाट भन्दाखेरि उहाँ मान्नु भएन। एउटा कुरा चाहिँ के छ भने उहाँ ढिलो आउनुभयो, पार्टीमा अलिक छिटो आउनु पर्थ्यो। उहाँलाई मान्छेले कसैले पनि नचिन्ने खालको भनिसकेपछि उहाँको आफ्नो परिचय बनाउँदा बनाउँदै समय बित्ने भयो, कहिले भोट माग्ने होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अब सम्भावनाको नजिक चाहिँ उहाँ हुनुहुन्न थियो।
सर।
दोस्रोमा चारजनामा मैले दोस्रो क्यान्डिडेट चाहिँ उहाँले बनाएँ, पहिलो उहाँ पर्नु भएन। तर पनि एउटा पार्टीमा धैर्यता भन्ने चाहिन्छ। धैर्यता भनेको चाहिँ सबभन्दा ठुलो पुँजी रहेछ, सम्पत्ति रहेछ मान्छेको होइन, शक्ति पनि रहेछ। त्यो धैर्यता चाहिँ देखाइदिए हुन्थ्यो भन्ने हो।
उहाँले एकछिन नानी, उहाँको निनाचन्द्र
भनेपछि चुनावमा जित्न पब्लिक फिगर पनि चाहिँदो रहेछ।
किन चाहिँदैन?
राई बेदाग थियो नि, अहिलेसम्म कुनै पार्टीमा प्रवेश गर्नु भएको थिएन, एउटा उद्यमी हुनुहुन्थ्यो तपाईँको साथी।
थिएन हो, उहाँ उज्यालोसँग निकट हुनुहुन्थ्यो जस्तो चाहिँ लागेको थियो एक समयमा, तर गर्नु भएन।
हिजो तपाईँलाई त्यो कार्यक्रम फन्डिङको लागि मात्रै गरिदिनु भएको थियो, त्यो तपाईँलाई पनि थाहा छ होइन?
ए ओके,
हिजो आज तपाईँलाई जसरी हर्क साम्पाङ हर्क साम्पाङ भन्ने छ नि, हिजो तपाईँको बारेमा लेख्दा बोल्दा हिँड्दा खिसी टुरी गर्थे क्या, खिसी टिउरी गर्थे।
ल अब छोडौँ ल, त्यो न त्यो गइसकेको कुरा छोडिदिउँ। अब
आज हजार निस्क्यो नि तपाईँको बाउ होइन, हिजोको बाउ त उहाँ हुनुहुन्थ्यो। अब तपाईँले पोलिटिकल, तपाईँले रेप गरेको अथवा पोलिटिकल हत्या गरेको उहाँलाई भन्नु मिल्यो कि मिलेन?
बाउ होइन,
उहाँलाई एक पहिले भन्नु थालेको अहिले धेरैले तपाईँले चाहिँ पोलिटिकल हत्या गर्नुभयो नि ल्याएर, षड्यन्त्र थियो रहेछ यो तपाईँको होइन, यहाँ ल्याएर फसाउने, मेयर दिन्छु भनेर।
उहाँलाई यस्तो छ, उहाँलाई चाहिँ के छ भने उहाँलाई चाहिँ के छ भने षड्यन्त्र पनि होइन, केही पनि होइन।
के हो सर यो?
उहाँ चाहिँ के छ भन्दाखेरि धैर्यता नभएको मान्छे होइन, धैर्यता नभएको मान्छे भनेर अहिले मान्छेले त्यसरी चित्रण गर्न थालेको छ।
चिनो हराएको मान्छे, धैर्यता हराएको मान्छे भन्नेतिर पो गणना भन्यो।
धैर्यता त हुनुपर्थ्यो नि त होइन, धैर्यता हुनुपर्थ्यो।
हस्,
अब प्रदेशमै भए पनि मैले उहाँलाई चाहिँ नि के अरे होइन जिताएर मिनिस्टर बनाउँछु भनेर त्यत्रो मैले ड्रिम बनाइराखेको थिएँ। एउटा कुरा के छ भने अब अहिलेको मेयर भनेको चाहिँ कस्तो भने नि, अहिलेको मेयर चाहिँ खोलाखोली नकुदिकन जनताले पत्याउँदैन क्या, त्यस्तो भयो होइन।
सही हो, सही हो।
सर्दोमा बाढी आउँछ, जाली बोकेर ढुङ्गा कस्न जानुपर्छ, सेउतीमा आउँछ त्यहाँ त्यसो गर्नु जानुपर्छ।
यही कुरा पहिले भनिदिनु भएको हुन्थ्यो नि त।
तर उहाँ चाहिँ त्यो क्यारेक्टरमा उहाँ फिट गर्नुहुन्न। त्यसले गर्दा मैले सुन्नु न, मैले उहाँलाई चाहिँ पोलिसी बनाउने ठाउँमा लैजानु पर्यो भनेर चाहिँ सोचेकै हो।
उहाँ मेयर बाहेक अरू उठ्दिनँ भन्नुभएको थियो तपाईँलाई, त्यो पहिला चाहिँ किन भन्नु भएन भन्ने कुरा आयो क्या।
तर साथीले अब बुझ्नु भएन।
तपाईँको होम ग्राउन्ड हो नि सर यो धरान, निना चन्द्र निस्किँदा होम ग्राउन्डको जग चाहिँ हल्लियो कि हल्लिएन सर?
हो,
तपाईँले यो अभिशाप हुनसक्छ नि सर।
छैन छैन,
जसरी हिजो तपाईँलाई 400
स्थानीय
यता सुन्नु न, सुन्नु न
भोट भन्दा आउँदैन भन्थ्यो नि सर,
तहमा हराउँछौँ भन्ने।
हौ उहाँ, यता सुन्नु न, त्यो एक दुईजना मान्छेहरू जाँदाखेरि जग हल्लिने त्यस्तो खालको हुँदैन क्या, बुझ्नुभयो?
हिजो तपाईँलाई त्यसै भन्थ्यो क्या।
ल त्यति गरौँ।
आज।
भनेपछि तपाईँलाई केही असर पार्दैन पार्टी परित्यागले?
सहयोगी हो, साथी हो, उहाँ फरक मतमा हुनुहुन्थ्यो पनि मेरो साथी चाहिँ हो है।
धराने जनताले जिताउँछन् मेयरलाई, धराने जनताले जिताउने एकजनाले होइन है।
ल।
उहाँ राम्रो मान्छे।